नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर पडकास्टको अर्को एपिसोडमा। योपालि हामी आउँदा अलिकति ढिलो आयौँ, तर भनिन्छ नि ढिलो आउँछ कडा आउँछ, त्यस्तै भएको छ। हाम्रो स्टुडियोमा सपना देख्नुपर्छ, सपना साँच्चै पुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ आज मैले महसुस गरिरहेको छु। काठमाडौँबाट हामी तपाईँहरू सबैले एकदमै माया गरेको रुचाएको अभिनेत्री मेनुका प्रधानज्यू आउनुभएको छ स्टुडियोमा। अनि म आज अलिकति एक्साइटेड पनि छु अनि धेरै नर्भस पनि छु। I hope कि मैले सम्हाल्न सक्छु भन्ने फिल भइरहेछ। अहिलेलाई चाहिँ म स्वागत गर्न चाहन्छु हजुरलाई।
नमस्ते, thank you.
कस्तो हुनुहुन्छ?
ठिकै छ।
ठिकै हुनुहुन्छ?
हजुर।
तपाईँलाई फर्स्ट टाइम चाहिँ मैले रेशम फिलिली भन्ने फिल्ममा देखेको होइन, अनि तपाईँको फिल्ममा जस्तै तपाईँलाई पछि फलो गर्दा तपाईँको बिहाइन्ड the camera पनि त्यस्तै लाग्यो, हाँसिरहेको एकदम मिठो मुस्कान भएको हुन्छ नि।
धन्यवाद।
सो कहिलेसम्म हुनुहुन्छ यो ठाउँमा दार्जिलिङमा चाहिँ? पहिला पनि आउनुभएको दार्जिलिङ?
हजुर, पहिला पनि।
घुम्नु आउनुभएको हो कि या सुटिङकै क्रममा आउनुभएको त?
दुइटै मिक्स।
मिक्स। मनपर्छ, मन पऱ्यो या यो ठाउँ?
अब त एकदमै यति धेरै बोलाउँछु कि दार्जिलिङ होइन वाङ्गेल। अब चाहिँ एकदमै कस्तो भन्दाखेरि आफ्नै गाउँ घर आएको जस्तो भइसक्यो, त्यो युज टु भयो जस्तो भइसक्यो क्या त्यो ठाउँ, घरहरू, मान्छेहरू, रोडहरू त्यस्तो हुन्छ।
फरक पाउनुहुन्छ तपाईँले यहाँको मान्छे र काठमाडौँको मान्छेमा?
त्यस्तो फरक भेटिनँ मैले।
त्यस्तो फरक भेट्नुहुन्न? तपाईँलाई आफ्नै ठाउँ आएको जस्तो फिल हुन्छ?
एकदमै।
कतिको माया दिएको जस्तो लाग्छ क्या यो ठाउँहरूले तपाईँहरूलाई विशेष गरेर?
एकदमै धेरै, धेरै नै, लास्टै धेरै।
लास्टै धेरै। ओके, सो मैले सुरुमै भनिहालेँ म अलिकति नर्भस पनि छु किनकि म तपाईँको एउटा फ्यान पनि हो, निकै ठुलै फ्यान हो है। Thanks to Wangel.
म पनि नर्भस छु।
अनि वाङ्गेलले मलाई एकदम हुन्छ नि अपर्च्युनिटी दिन्छ यसरी नेपालको एकदम टप एक्टरहरूसँग भेट्ने। लास्ट टाइम वाङ्गेलले नै मलाई सुरक्षा पन्तज्यूसँग भेटाएको थियो, विनय श्रेष्ठ दाइसँग पनि भेटाइदिएको छ, आज तपाईँसँग पनि भेटाएको छ। Thank you Wangel, behind the camera छ आज। बाई the way खतरै मान्छे हो म पनि होइन दिवेन्द्र त। आज त डिरेक्टरलाई, विन्डो सिटको डिरेक्टरलाई चाहिँ मैले क्यामेरा पर्सन बनाएको छु। ओके, सो आज हामी तपाईँको यात्राहरूको बारेमा कुरा गर्नेछौँ है। अनि धेरै कुराहरू मनमा मेरो चाहिँ धेरै प्रश्नहरू छ तपाईँहरूलाई गर्नुपर्ने। कतिवटा कुराहरूले चाहिँ मलाई निकै गुम्सिन्छ क्या, किनकि म तपाईँहरूलाई त्यति पर्सनल्ली लिन्छु नि त कि यति ट्यालेन्टेड हुनुहुन्छ, यति ट्यालेन्टेड एक्ट्रेस हुनुहुन्छ, तर हामीले सोचे जस्तो नियमित काम नगरिरहेको फिल हुन्छ नि त हामीलाई होइन। I hope कि तपाईँलाई पनि त्यो हुन्छ होला, तर जे भए पनि मेरो आपा पनि एकदम बढी फ्यान हुनुहुन्छ तपाईँको, अघि मैले भेटाएँ पनि है।
हजुर।
अनि ओके, सो अलिकति हामी सुरुमा जाउँ न है। तपाईँको फर्स्टमा हेरेको चाहिँ मैले तपाईँको रेशम फिलिली हो, त्योभन्दा अगाडिको प्रोजेक्टहरू चाहिँ मलाई थाहा पनि थिएन होइन।
हजुर। हजुर।
अनि त्यो हेर्दै मलाई चाहिँ एकदमै हिरोइनको एक्ट हुन्छ नि, एक्टिङ, हिरो त डेफिनेटली मन पर्थ्यो, तर नोटिस भएको चाहिँ तपाईँ हुनुहुन्थ्यो क्या, लिड एक्टर पनि फिमेल।
हजुर।
अनि सो त्यही थियो तपाईँको फर्स्ट प्रोजेक्ट कि त्योभन्दा अगाडि गर्नुभएको थियो काम?
त्योभन्दा अगाडि थियो।
ए ओके, सो भनेपछि तपाईँलाई लाग्छ कि रेशम फिलिलीले चाहिँ मेनुका प्रधानलाई नेपाली सिनेमामा इस्टाब्लिस गर्यो एज एन एक्टर?
केही थियो हजुर। खै अब त्यो त मैले कसरी भन्नु, अहिले तपाईँले जसरी भनिरहनु भयो होइन, अनि त्यसले चाहिँ भयो रहेछ जस्तो भयो लाग्यो हुन्छ नि।
अनि त्यहाँदेखि चाहिँ हजुर ओके, भनेपछि तपाईँलाई त्यो रियलाइजेसन अहिले पनि भएको छैन? मलाई चाहिँ त्यस्तो लाग्छ अब, किनकि त्यसले चाहिँ मासमा पुऱ्यायो कि भन्ने नि।
त्यो चाहिँ भन्नुपर्छ, मासमा चाहिँ पुऱ्याएको हो।
पुऱ्याएको हो त्यसले साँच्चै हो?
हो, त्यस्तो लाग्छ मलाई। हो।
ओके, सो यो जुन फिल्डमा तपाईँ हुनुहुन्छ अहिले होइन, एक्टिङको फिल्डमा, सुरुमै तपाईँले सोच्नु भएको कि म चाहिँ मेनुका प्रधान चाहिँ एक्टर बन्छ भनेर, या होइन त्यो यात्रा गर्दै जाँदा हामी जस्तै हुन्छ नि क्या, यात्रा गर्दै जाँदा जे जे भेटायो त्यही छुँदै छुँदै जाँदा चाहिँ एउटा कुरा चाहिँ दामी भेटायो यही रहेछ भन्ने भएको हो? कस्तो थियो तपाईँको चाहिँ सुरुमादेखि नै हो सपना कि होइन म त बच्चादेखि नै?
बच्चैदेखि नै सपनै थियो।
ओके, कस्तो प्रकारले सुरु भयो हुन्छ नि तपाईँको स्कुल कलेज, I mean स्कुलहरूमा तपाईँले गर्नुहुन्थ्यो?
एकदमै स्योर थियो। स्कुल, हजुर, स्कुलमा स्टेजमा अब डान्स अनि प्लेहरू हुन्छ नि, अनि त्यो गर्दा गर्दै आएर अनि यो त कथा भन्नुपर्छ नि है।
हजुर।
ओके, सरी। अनि स्कुलमा एकदमै म पहिले सानैदेखि नै अति नै थिएँ म एक्टरै बन्छु भनेर एकदमै।
मेरो यस्तो यस्तो कुरा तरिकाको कुरा बिहेभियरहरू साथीहरूले देख्नु पर्थ्यो कि टिचर्सले पनि देख्नु पर्थ्यो कि साइको जस्तो देखिन्थ्यो होला कहिलेकाहीँ। त्यति कन्भिक्सन र त्यो कन्फिडेन्स एकदमै थियो कि त्यो लेभलमा। अनि अहिले चाहिँ बरु कहिलेकाहीँ अहिले चाहिँ त्यो बेलाको जस्तो छैन कि जस्तो लाग्छ कहिलेकाहीँ। अनि त्यो क्लास 7मा हुँदाखेरि मेरो एकजना टिचर हुनुहुन्थ्यो, थिएटर डान्स टिचर हुनुहुन्थ्यो, उहाँको लोकल च्यानल थियो। अनि लोकल च्यानलमा घरबाट नै घरको मान्छेलाई पनि एकदम स्योर थियो म एक्टरै हुन्छु भन्ने कुरा।
ओके।
अनि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो त्यो चिजमा। अनि त्यही ड्याडीले ममले चाहिँ अब लोकल च्यानलमा लगिदिनु भएको थियो। अनि त्यहीबाट नै सुरु भयो भनौँ न। त्यही हो।
ओके, म तपाईँको त्यो फिल्म बाहेक अरू इन्टरभ्युजहरू होइन, अरू कुराहरू पनि फलो गरिरहेको हुन्छ नि त। अनि मलाई सबैभन्दा मन परेको चाहिँ तपाईँ यस्तो खुलेर हाँस्नुहुन्छ क्या, यस्तो दिल खोलेर हाँस्दा चाहिँ साँच्चै उहाँ चाहिँ रियल त्यहाँ हाँसेको जस्तै फिल हुन्छ। हामीलाई पनि चित्त बुझ्दो हुन्छ नि, वाह कस्तो मजाले हाँस्यो भने। यो हुन्छ नि साँच्चै भित्रैबाटै तपाईँ हुन्छ, कलाकारहरूको त धेरै हुन्छ नि त होइन, भित्र गुम्सेको भावनाहरू। साँच्चै भित्रैबाटै तपाईँ यो फिल्डमा आएपछि त एकदमै सन्तुष्टि अनि खुसी हुनुहुन्छ भने सानैदेखि भन्दा पक्कै होला।
एकदमै खुसी छु।
जे गरेँ ठिकै गरेँ जस्तो लाग्छ?
हो, लाग्छ, एकदमै एकदम धेरै खुसी छु। म पर्सनली पनि धेरै के भन्ने, आफै पनि कति धेरै इभल्भ भएको जस्तो लाग्छ यो जर्नीमा। अनि धेरै थ्याङ्कफुल ग्रेटफुल छु अनि झन् इन लभ भइरहेको छु। त्यही हो।
ओके, तपाईँले भन्नुभयो नि क्या, मेरो चाहिँ आमा बाबा पनि खुसी हुनुभयो मैले चाहिँ फिल्म क्षेत्र चुज गर्छु जस्तो लागेर भन्नु, अनि सानोमै उहाँहरूले नै लानुभएको रहेछ।
हजुर
अनि यो कलाकारिता क्षेत्रमा या कुनै पनि फिल्डमा हुन्छ नि, आफ्नो फ्यामिलीको सपोर्ट यति मजाको हुनु कति आवश्यक लाग्छ तपाईँलाई?
एकदमै आवश्यक नै लाग्छ। भयो भने होइन, कस्तो यदि प्यासन छ भने चाहिँ कसैको सपोर्ट नभए पनि त्यो मान्छे लागि नै परिहाल्छ, उसले त्यो पाइ नै हाल्छ, त्यो के अरे पुगिहाल्छ हुन्छ, समेटिहाल्छ त्यो चिज। तर अझै फ्यामिलीबाट साथीभाइबाट त्यो खालको सपोर्ट र अनि त्यो पुस भयो भने झन् एकदमै अझै धेरै ऊर्जा आउँछ हुन्छ नि, अझै धेरै पोजिटिभली चाहिँ त्यहाँ त्यो यात्रा गर्न अझै सजिलो हुन्छ जस्तो लाग्छ।
त्यो यात्राको सहजता चाहिँ पक्कै पनि पेरेन्ट्सहरूको सपोर्ट चाहिँ हुन्छ भन्ने चाहिँ लाग्छ। ओके, मैले एउटा पोडकास्ट हेरेको थिएँ अनि तपाईँले भन्नुभएको थियो क्या, तपाईँको जन्म त फेरि यता मणिपुरमा भएको थिएछ नि त है?
हजुर।
अनि मैले त्यो सुनेको थिएँ।
हजुर।
सो तपाईँलाई याद नहुँदै तपाईँहरू काठमाडौँ सिफ्ट हुनुभएको हो कि या काठमाडौँमै बेस्ट हो अहिले कि त्यो बाहिर भ्याली बाहिर हुनुहुन्छ? I mean brought up भएको त तपाईँको?
नवलपुर, अहिले नवलपुर भन्छौँ, नवलपरासी।
ए ओके ओके।
त्यहाँ चाहिँ हुर्किएँ भनौँ न। त्यहाँ मणिपुरमा जन्मेर अनि कति 5-6 वर्ष हुँदाखेरि हामी यता आयौँ अनि त्यहीँ हुर्क्यो अनि +2सम्म त्यहीँ भयौँ अनि त्यसपछि काठमाडौँ।
ए ओके, सो काठमाडौँ चाहिँ तपाईँ स्पेसिफिकली एक्टिङको लागि आउनुभएको हो?
हजुर।
कि फ्यामिली सबै सिफ्ट भएको हो?
एक्टिङको लागि नै आएको।
ए ओके, सो अलिकति सुरुको जानौँ न त है, किनकि मान्छेले पर्दामा देख्छ, एकदम हामी रमाउँछौँ होइन, तर त्यो जुन यात्रा छ, यात्रा अलिकति अलिक कठिनै भएको हुन्छ धेरैकै जस्तो मलाई लाग्छ। त्योमाथि महानगर जस्तो ठाउँमा त गाह्रै पर्छ। सो तपाईँलाई सुरुमा कस्तो हुन्थ्यो त, हुन्छ नि, आहा यो त बित्थै चुज गरेछु हुन्थ्यो त्यस्तो?
त्यस्तो चाहिँ भएन, तर कस्तो भन्दाखेरि त्यो स्ट्रगलिङ टाइममा पनि त्यो बेला खै थाहा छैन कस्तो खालको स्टेट अफ माइन्ड थियो, कस्तो थियो, एकदमै कम्प्लिटली इन्जोय नै गरेँ मैले हरेक कुराहरू, जति पनि अब स्ट्रगलहरू थियो, हरेक मोमेन्ट हरेक स्टेपलाई चाहिँ मैले एकदमै मजाले इन्जोय गरेँ जस्तो लाग्छ। अनि अहिले फर्केर हेर्दाखेरि चाहिँ कस्तो खुसी लाग्छ हुन्छ नि, अब बरु अहिले म आत्तिन्छु होला कहिलेकाहीँ, तर त्यो बेलामा चाहिँ म त्यस्तो आत्तिएको थिइनँ। म एकदमै मजा लिएर एकदमै फ्री माइन्ड भएर त्यो एउटा इनोसेन्ट स्टेट हुन्छ नि त त्यो बेलाको, त्यो ब्याक टाइममा होइन, अहिले पनि हुन्छ, तर त्यो बेलाको अझै त्यो नाइभ, त्यो फ्रजाइल त्यो टाइम हुन्छ नि, जे चिज पनि एकदम रमाइलो लाग्ने, अहिले पनि रमाइलो लाग्छ, तर त्यो बेला अझै हुँदो रहेछ कि। अनि सबै कुराहरू इन्जोय गरेँ मैले एकदमै, हरेक कुराहरू, हरेक ग्राफहरू लाइफको जर्नीको एकदमै मजा आयो।
सो यस्तो यस्तो हुँदो रहेछ, मान्छेलाई भनिन्छ नि क्या, मान्छेलाई जब कुनै कुराको आइडिया कम हुन्छ नि क्या, ज्ञान कम हुन्छ, त्यति बेला मान्छेलाई धेरै आँट आउँछ अरे क्या, त्यस्तै भन्दो रहेछ होइन? सायद त्यस्तै भएको हो।
होला, त्यो पनि हुनसक्छ होइन, त्यो पनि होला, खै थाहा छैन के हो के हो है, जे पनि हुनसक्छ लाइफमा होइन, मान्छे मान्छेमा भर पर्छ, इन्डिभिजुअल हो कुरा लिने तरिका।
होइन, मान्छेले कुनै पनि कुरा सिक्दै गएपछि होइन, कुनै पनि कुरामा भिज्दै गएपछि चाहिँ त्यहाँदेखि चाहिँ त्यो क्रिएट गर्नु पनि डराउँछ अरे होइन, अब ला मैले राम्रो गर्नुपर्छ ला, तर इनोसेन्ट जब हामी हुन्छौँ त्यति बेला चाहिँ गर्नुपर्छ, गरिदिउँ भन्ने खालको आँट आउँछ अरे नि त।
माइन्ड फ्री छ भने चाहिँ एकदमै आँट आउँछ।
सो त्यस्तै भएको हो मेनुका प्रधानलाई आज।
हुनसक्छ, हुनसक्छ।
राम्रै भएछ जे पनि भयो, तर आज हामीले तपाईँलाई हेर्न पाउँछौँ पर्दामा होइन।
Thank you, मलाई पनि राम्रै भयो।
मलाई चाहिँ तपाईँको, मलाई यही गुण चाहिँ मलाई साह्रै मन परेको क्या। क्या मजाले तपाईँ खुलेर हाँसिदिनुहुन्छ होइन, अनि त्यो अपोजिट मान्छेलाई पनि त्यो हुन्छ नि एक प्रकारको एउटा भाइब दिनुहुन्छ नि त। अनि तर अब तपाईँ फेरि जब सिनेमामा एक्ट गर्नुहुन्छ होइन, यति सिरियस हुन्छ नि क्या अब। अनि म अचम्म लाग्छ क्या हुन्छ नि तपाईँलाई, म तपाईँको अफ त्यही अब प्रमोसन्सहरूको भिडियोजहरू हेर्छु अनि है यो मान्छे हो भन्ने खालको फिल आउँछ नि त। सो तपाईँले कस्तो प्रकारले प्रिपरेसन गर्नुहुन्छ रोल्सहरूको चाहिँ, त्यो स्विच गर्ने तपाईँको जुन त्यो छ नि तपाईँको इन्स्टिङ्क्ट छ नि, त्यो चाहिँ मलाई खत्रै लाग्यो क्या। यस्तो बवाल मान्छेले कम्प्लिटली डिफ्रेन्ट हुनुहुन्छ क्या तपाईँ पर्दामा अनि रियल लाइफमा।
यो कम्प्लिमेन्टै भनौँ।
I think यो चाहिँ मलाई लाग्छ कि एउटा कलाकारको सबैभन्दा ठुलो गुण नै त्यो होला कि जसले पर्दामा आफूलाई डिफ्रेन्ट देखाउन सक्छ क्या। सो कस्तो प्रकारले तपाईँले तयारी गर्नुहुन्छ त्यो चाहिँ?
तयारी त्यही हो, अब सकेसम्म चाहिँ त्यो क्यारेक्टरलाई बुझ्ने कोसिस गर्छु। अनि उसले अहिलेको समयमा जुन जुन टाइम फ्रेममा कथा बुनिँदैछ त्यो क्यारेक्टरको, त्यो टाइम फ्रेममा उसको स्टेट अफ माइन्ड, उसको स्टेट अफ बिङ, उसको बिलिफ, उसको बुझाइ, त्यसलाई चाहिँ बुझेर अनि महसुस गरेर अनि त्यसलाई भित्र घटना घटाउने कोसिस गर्छु आफूलाई मेन्टली पनि। अनि त्यही हुँदै जाँदाखेरि अनि हरेक इमोसन र स्टेट अफ माइन्डलाई बिलिभ गर्दै जाँदाखेरि चाहिँ एकदमै म ड्राइभ नै हुन्छु, म डिपली हुन्छ, डिप डाइभै जाँदो रहेछु जस्तो लाग्छ कहिलेकाहीँ। अनि मजा पनि आउँछ, गाह्रो पनि हुन्छ। उहाँहरूको हरेक क्यारेक्टरको आफ्नो त्यो एकदमै गाह्रो स्टेटहरूलाई लिएर हेर्दाखेरि एकदम गाह्रो पनि हुन्छ आफैलाई। अनि तर बुझाइ कति धेरै बुझिन्छ, हेर्ने नजरियाहरू कति धेरै अझै खुल्दै गएको पनि छ मेरो आफ्नै। अनि मजा आइरहेछ।
मजा आइरहेछ भनेपछि तपाईँले मजाले नै प्रिपेयर गर्नुहुन्छ एउटा रोललाई, वर्कसपहरू पनि गर्नुहुन्छ होला नि त?
वर्कसपहरू भइरहेछ आजकल त झन् धेरै। अनि वर्कसप अनि आफैले पनि एउटा त्यो सबै इन्फर्मेसनहरू स्क्रिप्ट अनि डिरेक्टर अनि राइटरको त्यो सबै इन्फर्मेसनहरूलाई चाहिँ कलेक्ट गरेर अनि एउटा बिङ नै बिल्डअप गर्ने, इस्टाब्लिस गर्ने कोसिस गर्छु। अनि त्यो एउटा पर्सनालिटी, एउटा बिङ बनिसकेपछि चाहिँ अनि अब म जानु पऱ्यो त्यो बिङमा भनेपछि त्यो बनिसकेको हुन्छ एउटा इन्भिजिबल एउटा आफ्नो माइन्डको होला होइन। अनि अब जानु त्यहाँ त्यसमा जाने, अब ऊ भएर जाने भनेपछि आफू इन्ट्युन हुने, अनि त्यसपछि फेरि ब्रेक भएपछि त्यहाँबाट फेरि निस्किने, त्यस्तो हुन्छ।
सो तपाईँलाई टाइम लाग्छ त्यो स्विच हुनु? I mean सेटमै पनि तपाईँ अब अहिले फर इक्जाम्पल तपाईँ साइलीमा हुनुहुन्छ अरे, साइली स्टेट अफ माइन्डमा हुनुहुन्छ अरे, रोल भयो होइन, सुट भइरहेछ, अनि सुट सबै कट भएपछि तपाईँ फेरि मेनुका प्रधानमा स्विच हुनु तपाईँलाई टाइम लाग्छ कि भइहाल्छ क्या हुन्छ इन्स्ट्यान्टली?
कहिलेकाहीँ टाइम लाग्छ, कहिलेकाहीँ भइरहेको हुन्छ, कहिलेकाहीँ सिफ्ट भइहाल्छ, कहिलेकाहीँ चाहिँ एकदमै त्यो म कुनै कुनै टाइममा एकदम डिपली गइरहेको रहेछु भने चाहिँ एकछिन टाइम लाग्छ, एकछिन त्यो इमोसनले त्यो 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 कुराहरूले समातिराखेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अब रमाइलो पनि हुन्छ नि त क्यारेक्टरको, अनि त्यो रमाइलोको टाइममा चाहिँ म निस्किहाल्छु, त्यस्तो चाहिँ हुन्छ।
रमाइलो चाहिँ मै जस्तो हो भन्ने।
एकदमै लाइटफुल हुन्छ नि, प्लेफुल गर्दाखेरि चाहिँ निस्किहाल्छ। अनि त्यो एकदमै डिपर स्टेट छ भने चाहिँ एकछिन टाइम लाग्छ, एकछिन एकछिन गाह्रो हुन्छ, कहिलेकाहीँ गाह्रो पनि हुन्छ, कहिलेकाहीँ चाहिँ एकदम माया लागेर आउँछ क्यारेक्टरको, सबै क्यारेक्टरको।
सो एउटा एज एन एक्टरमा हुनुपर्ने गुणहरूमा त्यो स्विच हुने क्या हुन्छ नि, क्यारेक्टरबाट निक्लिहाल्ने या क्यारेक्टरमा त्यो हुन्छ नि त्यो डुब्नु सक्ने, त्यो दुइटै हुनु कतिको आवश्यक लाग्छ तपाईँलाई?
दुइटै आवश्यक छ, दुइटै चाहिन्छ। सिफ्ट हुनु पनि आवश्यक छ, मेरो आफ्नो पर्सनली पनि आवश्यक छ, तर एट the same time फिल्ममै पनि, किनकि हाम्रो सुटिङको प्रोसेस यस्तो हुन्छ कि एउटा सिन, एउटा एकदम इन्टेन्स सिन गरेर हुन्छ, फेरि अर्को सट अर्को गर्दाखेरि अर्को अर्को खालको स्टेट अफ माइन्डमा के अरे रहनुपर्ने हुन्छ नि त। सो त्यो चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ कि सुटिङको पिरियडमा पनि, क्यारेक्टर नै भएर पनि त्यो बेला पनि एकदम टाइम टाइम लाग्छ, किनकि त्यो पहिलाको लिएर आउनु भएन होइन, फ्रेस एकचोटि फेरि फ्रेस हुनु पऱ्यो, त्यस्तो केही हुन्छ। अनि मेन चाहिँ आफ्नै लागि पनि हो, त्यसले समाति नराखोस् भनेर पनि। अनि जति रिलिज गर्यो त्यो समातिन्जेलसम्म त ठिक छ क्यारेक्टरको लागि, तर त्यो रिलिज गरेन भने चाहिँ फेरि अर्कोमा जानको लागि एम्टी छैन भने चाहिँ अर्कोमा जान झन् गाह्रो हुन्छ। त्यही भएर चाहिँ एम्टी हुनको लागि, आफू रिल्याक्स हुनको लागि चाहिँ त्यो चाहिन्छ जस्तो लाग्छ।
ओके, भने एउटा राम्रो एक्टरमा चाहिँ त्यो गुण चाहिँ स्विच हुने अनि निक्लिहाल्ने पनि हुनु पऱ्यो है। ओके, अनि तपाईँले भन्नुभयो नि क्या त्यो मलाई त्यो क्यारेक्टरको माया लाग्छ भनेर। सो एज एन एक्टर हुन्छ नि, तपाईँले काम गर्ने यो प्रोसेसमा डिफ्रेन्ट क्यारेक्टर गर्नुभएको छ नि त, डिफ्रेन्ट क्यारेक्टर, डिफ्रेन्ट त्यो उनीहरूको कथा छ, भोगाइ छ होइन। So as a human being पनि तपाईँलाई हुन्छ नि यो कामले हेल्प गरेको छ एउटा राम्रो मान्छे बन्नमा लाग्छ?
एकदमै एकदमै। म जति अहिलेसम्ममा म अहिले हुन्छ नि यो जर्नीमा जतिको मैले बुझेँ लाइफलाई, आफूलाई, मेरो सराउन्डिङ्सलाई, अनि जति पनि छ चिजहरूलाई मैले महसुस गरेर त्यो बुझाइ चाहिँ मेरो कामले धेरै दिएको छ। मेरो एउटा पर्टिकुलर हेराइ थियो होला, तर हरेक क्यारेक्टर भएर आफू बाँच्दाखेरि चाहिँ त्यो हेराइ यति धेरै हेराइ हेर्न थालिसकेपछि अनि ओ अझै वाइडर हुँदै गएको छ हेराइ चाहिँ। अनि जति वाइडर हुँदै गयो त्यति नै रिसिभिङ पोसिबिलिटी अझै धेरै हुँदो रहेछ। अनि रिसिभिङ र एक्सेप्टेन्स जति हुँदै गयो त्यति नै अवेरनेस हुँदो रहेछ जस्तो लाग्यो मलाई। सो त्यो जर्नी चलिरहेछ भनौँ न।
ओके, भनेपछि हेल्प भएको छ।
हजुर।
निकै है। सो भनेपछि आजभन्दा 10 वर्ष अगाडि हामीले तपाईँलाई भेट्दा सायद यस्तो स्टेटमा भेट्थेन कि क्या हो?
अँ होला, हिजो भेट्दा नै हुँदैन थियो होला भनौँ न।
ओके, सो तपाईँले अघि वर्कसपको कुरा गर्नुभयो नि क्या, अहिले त इनफ्याक्ट प्रायः सबै फिल्मसहरूमा वर्कसप हुन्छ होला जस्तो लाग्छ मलाई होइन। यो वर्कसप कल्चर नेपालमा पहिल्यैदेखि थियो कि रिसेन्ट सुरु भएको छ त? मतलब फरक फरक डिरेक्टर आएपछि चाहिँ अलिक ट्रेन होइन, अलिकति सिरियसली लिने सिनेमालाई त्यस्तो खालको डिरेक्टर आएपछि चाहिँ वर्कसप गर्ने क्या हुन्छ नि, रिहर्सल गर्ने, प्र्याक्टिस गर्ने त्यो सिन आएको छ त, तपाईँलाई के लाग्छ?
त्यही नै हो, अलिकति प्यासनेट डिरेक्ट मेकरहरू अनि सिरियसली त्यसलाई लिने डिरेक्टरहरू होइन। त्यो यस्तो पनि रहेछ, कस्तो त्यो पनि भन्न मिल्दैन, मान्छेको आफ्नो तरिका हुँदो रहेछ। अनि कसै कसैले वर्कसप गरौँ, एकदमै डिटेलमा हामी जाऊँ भन्ने हुन्छ, कसै कसैले चाहिँ एकदमै होइन यसलाई हामी प्ले गर्ने हो, हामी कनेक्ट भइहाल्छौँ भनेर पनि भइरहेको हुन्छ। सो सबैको आफ्नो वे हुँदो रहेछ भनौँ न। मैले मेरो एक्सपिरियन्स चाहिँ।
वाङ्गेलले चाहिँ तपाईँलाई वर्कसप गरायो?
वाङ्गेलको र मेरो वर्कसप चाहिँ फोनको थ्रु धेरै भयो। हामी दुईजना चाहिँ यति खै सब मलाई अचम्म लागेको चाहिँ हामी फोनमा, हामी रियल भेट्नुभन्दा पनि फोनमा यति धेरै कम्युनिकेसन हुन्थ्यो कि हामी दुईजना बिच होइन, कन्भर्सेसन हुन्थ्यो, इभन स्क्रिप्टको बारेमा, मेरो क्यारेक्टर मात्रै नभएर होल हुन्छ नि है मेकिङको बारेमा, अनि मेरो क्यारेक्टरको त छँदैछ, अनि यति धेरै कुरा हुन्थ्यो कि वाङ्गेल एउटा अर्कै खालको एउटा अर्कै पनि होइन, एउटा पर्सनालिटी डेभलप भइसकेको थियो मेरो माइन्डमा। अनि त्यसपछि वाङ्गेललाई पर्सनली भेट्दाखेरि चाहिँ म एक लट हाँसेको थिएँ। अनि त्यो चाहिँ अब एक खालको एउटा इमेजिनेसनमा के बनेको होला कि हुन्छ नि धेरै कन्भर्सेसनले। अनि वाङ्गेलको मेरो चाहिँ फोन नै थियो।
ए ओके, भनेपछि अहिले नेपालमा पनि धेरै यस्ता डिरेक्टरहरू आइसकेका छन् जसले चाहिँ सिरियसली काम गर्छन् होइन, डिपमा जाउँ न त भनेर वर्कसपहरू पनि गरिरहेको छन्। त्यो सायद त्यसको रिजल्ट होला अहिले जुन प्रकारको सिनेमा नेपालले हामीलाई दिइरहेको छ होइन, अनि त्यो हामीले उपभोग गरिरहेको छौँ, त्यो एकदमै एक्सेलेन्ट बनिरहेको छ। अनि सो तपाईँले लगभग अहिले कति वर्षदेखि हुनुहुन्छ? 10-12 वर्षदेखि, त्योभन्दा बढी हो?
त्यसै त्यसै होला, त्योभन्दा अलिक बढी होला, तर एक्ज्याक्ट चाहिँ थाहा छैन।
ओके, सो तपाईँले चाहिँ मैले सुन्दा चाहिँ तपाईँले यो फिल्डमा आउनको लागि चाहिँ ट्रेन पनि गर्नुभएको रहेछ होइन, क्लास लिनुभएको रहेछ इनफ्याक्ट तपाईँले। सो तपाईँलाई लाग्छ त्यो कुराले तपाईँलाई बुस्ट गर्यो या तपाईँ हेल्प भएको छ कि ट्रेनिङ गर्नाले चाहिँ?
एकदमै धेरै धेरै हेल्प भएको छ। अहिले जतिको म खुला छु भनौँ न, अलिकति ओपन छु, अलिकति रिसिभिङ छु, त्यो चाहिँ वर्कसपले गर्दा भएको। म अलिकति इन्ट्रोभर्ट थिएँ अनि वर्कसप।
हो इन्ट्रोभर्ट हुनुहुन्थ्यो तपाईँ?
होइन, दुइटै थियो होइन, तर यसरी साथीभाइसँग चाहिँ त्यति धेरै थिएन होला होइन।
पक्कै। ए ओके।
अनि तर बाहिर चाहिँ एकदमै अलिकति आफ्नै सुरमा बस्ने अनि एकदमै आफ्नै त्यो आफ्नै वर्ल्डमा हराएर पनि इनफ हुने त्यस्तो खालको थियो। अनि पछि वर्कसपमा चाहिँ म अझै खुला चाहिँ भएको, अलिकति कुराहरू लिन सक्ने अनि रिल्याक्स भएँ। अनि म वर्कसपले धेरै मलाई खुलाएको चाहिँ छ, एकदम धेरै।
सो भनेपछि हेल्प चाहिँ निकै भएको छ। सबै तपाईँको जुन क्राफ्टमा पनि भयो इम्प्रुभ त्यसले गर्दामा?
हजुर, भयो। म जति खुलेँ त्यति नै मैले अझै पोसिबिलिटिजहरू देख्न थालेँ। अनि त्यति नै म धेरै मासको अगाडि म रिल्याक्स हुन थालेँ। अनि जति रिल्याक्स भयो त्यति नै म त्यति कन्सियस नहुने रहेछ भन्ने पनि महसुस भयो। अनि कन्सियस नभइसकेपछि मेरो आफ्नो संसारमा त्यो दिएको पर्टिकुलर संसारमा क्यारेक्टर भएर चाहिँ बाँच्दाखेरि चाहिँ एकदमै आनन्दले बाँचिँदो रहेछ भन्ने चाहिँ भयो भनौँ न।
ओके, सो तपाईँ आएपछि होइन, काठमाडौँ पसेपछि नै तपाईँले होइन म अब पहिला चाहिँ मैले ट्रेनिङ गर्छु, म त्यसपछि काममा लाग्छु भनेर गर्नुभयो कि पहिला काम गर्नुभयो त्यसपछि आहा होइन यो त इनफ नहुने रहेछ, अब मैले त सिक्नुपर्ने रहेछ भन्ने भएको हो त?
हजुर हजुर। सुरुमा चाहिँ म सोचिरहेको थिएँ म ट्रेनिङ गर्छु भनेर, थिएटर जोइन गर्छु भनेर काठमाडौँ आउँदाखेरि चाहिँ गुरुकुल छ भन्ने सुनेको थिएँ।
ए ओके।
गुरुकुल पनि गएँ, तर त्यहाँ चाहिँ बन्द, त्यो एडमिसन, नयाँ एडमिसन ब्याचहरू सरी लिन बन्द भइसकेको रहेछ। अनि निराश भएर फर्केँ। तर अब गर्नु त गर्नु पऱ्यो। सो अनि कोसिस गरिराखेँ अलिअलि यताउति, अनि सानो सानो क्यारेक्टरहरू, माइक्रो सेकेन्डको माइक्रो मिनटको क्यारेक्टरहरू गर्न आफूलाई प्र्याक्टिस भयो त्यो जर्नीमा। त्यसपछि अनि त्यो गर्दै जाँदाखेरि एक दिन एक रातमा चाहिँ अनुप सर र दिया दिदी भेट भयो। अनि अनुप सरको एक्टर स्टुडियो पनि छ भने त्यहाँबाट थाहा पाइसकेपछि चाहिँ अनि एकछिन कामलाई साइड लगाएर अनि गएँ एक्टर स्टुडियो।
ए ओके
अनि त्यहीँ चाहिँ ट्रेनिङ भयो मेरो भनौँ न।
ओके।
हजुर। ए अझै भन्नुहुन्थ्यो जस्तो लाग्यो क्या, कुरिरहनु भयो जस्तो लाग्यो कि।
होइन, म सुनिरहँ लाग्यो पक्कै पनि।
ए धन्यवाद।
ओके, सो तपाईँले हुन्छ नि क्यामेरामा आउने प्रायः सबै काम गर्नुहुन्छ हुन्छ नि, फिल्म पनि खेलिरहनु भएको छ, थिएटर पनि गरिरहनु भएको छ होइन, त्यसपछि तपाईँले म्युजिक भिडियो पनि गर्नुभएको छ।
हजुर हजुर छ।
सो एउटा त रेशम फिलिली हो, एउटा तपाईँलाई मासमा पपुलर गर्यो, अनि अर्को चाहिँ मलाई लागेको, मैले मेरो चाहिँ मेरो पर्सनल अब्जर्भेसन हो, मेबी म रङ पनि हुनसक्छ यसमा होइन, तपाईँलाई के कस्तो लाग्छ। अर्को चाहिँ तपाईँलाई सबैभन्दा धेरै चिनाएको चाहिँ मलाई लाग्छ म्युजिक भिडियो साइलीले हो।
हजुर हो एकदमै
सुन साइली भन्ने गीतमा चाहिँ तपाईँ र गौरव पहाडीज्यूको जुन त्यो थियो नि क्या, मलाई त साँच्चै कपाल होला जस्तो फिल पनि हुन्थ्यो, त्यस्तो हुन्छ नि केमिस्ट्री यति राम्रो, अनि त्यसले चाहिँ अझ धेरै मासमा हुन्छ नि क्या, त्यो जन जनमै पुगेको फिल गर्छु म।
हो। धन्यवाद। केमिस्ट्री राम्रो देखिएछ।
सो तपाईँलाई लाग्छ म्युजिक भिडियोले नेपाली सिनेमालाई अझ झन् हुन्छ नि त्यो माससम्म जानुमा हेल्प गरेको छ?
एकदमै हेल्प गरेको छ। साइलीले त झन् धेरै हेल्प गरेको छ माससम्म जान, अनि मासको मनभित्रसम्म जान, अनि उहाँहरूको माइन्डमा मलाई यस्तोसम्म हुन्छ कि उहाँहरू भेट हुँदाखेरि चाहिँ हुन्छ नि, अनि साइली भनेर भन्नुहुन्छ कि मलाई नाम पनि थाहा छैन मेरो, बरु साइली थाहा छ। अनि यस्तो तरिकाले सम्बोधन गर्नुहुन्छ कि जस्तै उहाँहरूको आफ्नो कोही मेम्बर हुनुहुन्छ, फ्यामिली मेम्बर साइली हुन्छ नि। अनि कस्तो त्यो चाहिँ एकदमै अमेजिङ नै छ, अनि एकदम ग्रेटफुल पनि छु। अनि त्यही हो।
सो त्यो हुन्छ नि त्यो रेस्पोन्सहरू पाउने क्रममा सबभन्दा बेस्ट हुन्छ नि तपाईँलाई लाग्यो यो कम्प्लिमेन्ट चाहिँ I think I will take this, किनकि कतिजना मान्छेले चाप्लुसीको लागि पनि कम्प्लिमेन्ट गरिदिन्छ होइन, कतिजना मान्छेले फेरि त्यो हुन्छ नि क्रिटिक्स र हामीले खिसी गरेको फरक छ अलिकति, त्यसै भने चाहिँ चाप्लुसी र साँच्चै माया गरेर कम्प्लिमेन्ट दिएको फरक छ जस्तो लाग्छ नि मलाई।
हजुर
सो सबभन्दा बेस्ट कम्प्लिमेन्ट तपाईँले पाउनुभएको चाहिँ त्यही हो कि तपाईँलाई साइली भनेर सम्बोधन गर्छ मान्छेहरूले, त्यस्तै लाग्छ?
हजुर एकदमै एकदमै। जसरी उहाँले आफ्नै के अरे मलाई म टाढा नै फिल हुँदैन हुन्छ नि, बरु मेनुका भनेर भन्दाखेरि अलिकति एउटा खालको इन्भिजिबल डिस्टेन्स फिल हुन्छ होला होइन, तर साइली भनेर जसरी उहाँहरू आउनुहुन्छ त्यतिखेर चाहिँ म उहाँहरूकै संसारमा घुसेको जस्तो हुन्छ कि उहाँहरूको फ्यामिली मेम्बर हुन्छ नि, त्यो सर्कलमा म उहाँहरूले त्यही हुन्छ नि त्यहाँ राख्नुभएको जस्तो महसुस चाहिँ हुन्छ एकदमै।
सो तपाईँको लागि साइली बेस्ट अहिलेसम्म गरेको काम हो तपाईँको?
हो। त्यो चाहिँ फेरि भन्नै गाह्रो छ किनकि हरेक काममा के के पाइरहेको हुन्छु होइन, हरेक काममा केही न केही आफ्नो बेस्टहरू फिल भइरहेको हुन्छ। सो यही भन्न चाहिँ सकिँदैन रहेछ।
तपाईँको लागि चाहिँ तपाईँले अहिलेसम्म गरेको सबभन्दा च्यालेन्जिङ अनि सबैभन्दा मनपर्ने रोल चाहिँ के हुनसक्छ, इफ छ भने?
सबै क्यारेक्टर च्यालेन्जिङै हुन्छ, किनकि उसको आफ्नो एउटा सेड हुन्छ, जर्नी ग्राफ हुन्छ। अनि सो यही भन्ने त केही छैन। कुनै क्यारेक्टर जुन चाहिँ मभन्दा अलिकति पनि नजिक नभएको, मैले त्यस्तो खालको स्टेट अफ माइन्डले चाहिँ मैले बुझ्नै हुन्छ नि, एकदमै धेरै टाढाको कुरा त्यस्तो छ भने चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ। त्यो चिजलाई चाहिँ मैले बुझ्नको लागि अनि त्यो चिजलाई चाहिँ मैले अडियन्सलाई बिलिभ दिनको लागि म त्यो स्टेटमा छु भन्नको लागि चाहिँ त्यो चाहिँ हुन्छ च्यालेन्जिङ। नत्र भने चाहिँ म एज अ ह्युमन केही न केही एउटा कनेक्टेड पोइन्ट त भेटिहाल्छ नि त हरेक क्यारेक्टरमा। त्यो भेट्यो भने चाहिँ मजा आउँछ पनि अनि च्यालेन्जिङ पनि छ। तर मेन च्यालेन्जिङ चाहिँ त्यो कुनै कुनै चिजहरू चाहिँ कुनै कुनै क्यारेक्टरको चाहिँ एकदमै टाढा हुन्छ कि त्यसको चाहिँ कुनै आइडिया नै मैले भेटाउन गाह्रो हुने हुन्छ नि, म एज अ पर्सनली सिम्पली लाइफको थ्रु भेट्न गाह्रो हुने साइकोलोजीहरू भएको चाहिँ अलिकति गाह्रै पर्छ भनौँ न।
ओके, जब तपाईँ मैले वाङ्गेलसँग कुरा गर्दै थिएँ होइन, अनि तपाईँ आउने यता आउने कुरा हुँदा चाहिँ मैले होइन वाङ्गेल हामीले पोडकास्टमा ल्याउनुपर्छ भनेर भने नि त। अनि ल ठिकै छ सागर ल्याउनुपर्छ भन्दा मैले मेरो आपासँग कुरा गरेँ क्या, हाम्रोमा यस्तो यस्तो एकजना एक्ट्रेस आउँदै हुनुहुन्छ है भनेर भने नि त। अनि आपाले त चिन्नु भएन पहिला, मैले भन्दा नाम भन्दा चाहिँ एटलिस्ट होइन, त्यहाँदेखि ए यस्तो हो भने होइन, साइली भने, साइलीमा पनि आपाले कन्फ्युज हुनुभयो। त्यहाँदेखि मैले पुरानो डुङ्गामा खेल्ने हिरोइन हो भन्दा चाहिँ आपाले अब धेरै खुसी हुनुभयो, किनकि आपालाई त्यो फिल्म चाहिँ यति मन परेको अनि त्यो क्यारेक्टर स्पेसली तपाईँको क्यारेक्टर अनि त्यो बेनी तानेको यस्तो भने क्या आपाले। अनि मलाई मैले पनि त्यस्तो डिटेलमा अब हेर्नु त हेरेँ मैले त्यो मुभी होइन, तर त्यस्तो डिटेलमा मैले त सोचेकै छुइनँ क्या। अनि हाम्रो आपाले चाहिँ निकै त्यो उहाँले एकदम पारखी नजरले हेर्नुभएछ नि त, अनि त्यो भएर आपा झन् बेसी रमाउनु भयो क्या। अनि त्यही त, सो त्यो चाहिँ मलाई पनि जान्नु इच्छा छ कि अहिलेसम्म मलाई लागेको त्यो चाहिँ one of the most beautiful character थियो तपाईँको त्यो पुरानो डुङ्गामा चाहिँ होइन। सो त्यसको प्रिपरेसन कस्तो थियो अनि त्यही I think त्यो अझै तपाईँभन्दा निकै टाढो थियो, तपाईँको रियल तपाईँभन्दा निकै टाढो थियो जस्तो लाग्यो क्या मलाई। सो त्यो हो अलिकति च्यालेन्जिङ?
त्यो पनि च्यालेन्जिङ थियो। जसरी झन् स्पेसली म मेरो जुन एजमा थिएँ तर त्योभन्दा अझै धेरै
त्यो साइली पछाडि हो कि अगाडि हो?
अगाडि हो।
अगाडि हो है।
एज डिफ्रेन्सले पनि मलाई च्यालेन्जिङ थियो। अनि डिरेक्टरले यो त बच्चा जस्तो देखिने भयो भन्ने हुन्छ नि, तर यो त अलिकति मच्योर देख्नुपर्छ भन्नुहुन्थ्यो। अलिक म दुब्लो पनि थिएँ त्यो बेलामा, अनि मोटाउनुपर्छ भन्नुहुन्थ्यो, खा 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 भन्नुहुन्थ्यो कि। अनि मेन चाहिँ गाउँको सेरोफेरो, गाउँको रहनसहन, अब गाउँमा भएको उसको जस्तो खालको लाइफस्टाइल छ, ऊ जस्तो खालको ब्याकग्राउन्डबाट आएको छ, त्यसलाई चाहिँ मैले बुझ्न र अनि एकदमै सजिलै मैले बडीमा एडप्ट गरेर अनि त्यसलाई हुन्छ नि लिभ गर्न त्यहाँ हुन चाहिँ मलाई अलिकति च्यालेन्जिङ थियो। अनि कोसिस गरेँ अनि सो मजा पनि आयो। त्यही हो।
ओके, सो भन्नै पर्दा तपाईँले नेपाली सिनेमाकै जहाँसम्म मलाई लाग्छ वान अफ the biggest दुईजना डिरेक्टर छ अहिले होइन, रामबाबु गुरुङ अनि हाम्रो यता उपेन्द्र सुब्बा दाई होइन, उहाँहरूसँगै काम गर्नुभएको छ। सो कस्तो हुन्छ नि उहाँहरूको दुईजनाको, I think एउटा प्रोजेक्टहरू पनि त सँगै सँगै थियो उहाँहरू होइन?
हजुर।
त्यो पुरानो डुङ्गामा त उहाँहरू साइलीमा पनि हुनुहुन्थ्यो।
साइलीमा पनि हुनुहुन्थ्यो।
Okay okay. सो पछि मन्सरामा चाहिँ I think अलग अलग भएर होइन। सो दुईजनाको काम गर्ने हुन्छ नि त्यो जुन टेक्निक छ फरक छ, अनि दुईजनामा हुन्छ कम्पेयर त नगरौँ होइन, जसमा तपाईँलाई कस्तो लाग्छ क्या दुईजनाको काम गर्ने तरिका फरक फरक छ या दुईजनामा बढी हुन्छ नि तपाईँले काम गर्दा सिक्नु कसकोबाट भयो, अलिकति बताइदिनुहोस् न।
म सुरुमा उहाँको नाम लिँदा म हाँस्थेँ नि, त्यो चाहिँ म ब्याक त्यहाँ गएको कि भन्नाले दुईजना मलाई एकदम सिमिल्यारिटी भेट्यो उहाँ दुईजनामा, जस्तो खालको काम गर्ने तरिकाहरूमा एकदमै सिम्पल हुनुहुन्छ दुईजना, काम गर्ने बेलामा पनि एकदम सिम्प्लिफाई गरिदिनुहुन्छ एकदमै। उहाँहरू पनि त्यो क्यारेक्टर इमोसनमा आफै पनि एकदम ड्रिभन भएर आउनुहुन्छ, त्यसरी नै हामीलाई एक्सप्लेन गर्नुहुन्छ, त्यसरी नै हामीलाई क्लियरिफाई गरिदिनुहुन्छ त्यो स्टेटमा त्यो बेला के छ, त्यो क्यारेक्टर कस्तो छ भनेर।
सब सो एकदम सिमिलर छ दुईजनाको, अनि एकदमै रमाइलो छ दुईजना। एकदमै एकदमै कस्तो भन्दा रिल्याक्स हुन्छ हामी स्टेटमा भन्नाले सिनहरू गर्दाखेरि चाहिँ मजा आउँछ। त्यो एक खालको कन्सियस हुँदैनौँ हामी, एकदम प्रेसर्ड फिल हुँदैन, एकदम रमाइलो घर परिवार हुन्छ नि, एकदमै जली प्लेफुल स्टेटमै चाहिँ काम हुन्छ भनौँ न, त्यस्तो छ।
ओके, सो भन्नुपर्दा उहाँहरूको काम हेर्दा नि हुन्छ नि, हामीलाई यस्तो लाग्छ कि नेपाली सिनेमाले खोजिरहेको नेपाली सिनेमा चाहिँ यो हो भन्ने फिल हुन्छ क्या। अब जस्तै मलाई चाहिँ नेपाली सिनेमाको मनपर्ने डिरेक्टरहरूमा अझ एकजना डिरेक्टर छ निश्चल बस्नेत दाइ होइन, अनि उहाँसँग पनि तपाईँले काम गर्नुभएको छ फेरि होइन?
गीतमा
गीतमा एउटा गीतमा टलकजङ भर्सेस टुल्केमा हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। ओके, सो उहाँहरू तिनजनाले चाहिँ I think निश्चल दाईको त छोडिदिउँ, यहाँ दुईजना दाईहरूले चाहिँ उहाँहरूले चाहिँ वर्कसप गराउनुहुन्छ कि उहाँहरूले चाहिँ होइन यस्तो छ भइहाल्छ भन्ने हिसाबले गर्नुहुन्छ?
उहाँहरू गराउनुहुन्छ वर्कसपको टाइममा वर्कसप गराउनुहुन्छ। अनि उहाँहरूको बेस्ट क्वालिटी नै के लाग्छ भन्दा एकदमै सिम्प्लिफाई गरिदिनुहुन्छ। किनकि हामी कहिलेकाहीँ एज एन एक्टर हामी एकदमै धेरै के हो के हो के हो भनेर अलिकति इन्टेन्स भएर जान्छ नि त, अनि सर्च गर्दाखेरि रिसर्च गर्दाखेरि, तर उहाँले एकदमै रिल्याक्स, ठिक छ, एकदमै चिल बनाइदिनुहुन्छ, एकदम रिल्याक्स माइन्डमा, अनि त्यस्तो हुन्छ उहाँहरूसँग चाहिँ।
ओके,
उहाँहरू आफै पनि त्यस्तै हुनुहुन्छ सायद, त्यही भएर होला।
ओके, सो यो चाहिँ मेरो मात्र प्रश्न हुने छैन, यो हामी सबै जनजनको प्रश्न हो है।
ए हो र?
ओके, के लाग्छ भन्दाखेरि चाहिँ हामी सबैजना साथीहरू जब डिस्कस गर्छ, नेपाली पुरै हेर्छ नि त हामी, म एकदम सिनेमा लभर हो, त्यही भएर नेपालको त अलमोस्ट सबै म सिनेमा कुन रिलिज हुँदैछ बाहेक त्यो बाहेक अरू पनि म फलो गरिरहेको हुन्छु क्या, स्पेसली त्यो एक्टरहरू जसलाई चाहिँ हामी माया गर्छौँ, जसको चाहिँ हामी हेर्न रुचाउँछौँ होइन सिनेमा। अनि त्यस्तो हुँदा चाहिँ मैले अघि पनि सुरुमा पनि भनेँ नि क्या, मैले तपाईँमा चाहिँ यस्तो पाएँ कि सबै कुरो छ क्या, हुन्छ नि, सबै कुरो भए तापनि तर अलिकति जस्तो प्रकारको त्यो फेम पाउनु पर्ने थियो, जस्तो हिसाबको तपाईँको हुन्छ नि, तपाईँले पाउनुपर्ने एउटा त्यो सम्मान थियो सिनेमामा, नेपाली सिनेमा, त्यो चाहिँ अलिकति कम लाग्छ क्या मलाई। त्यो मेरो मात्रै अब यो पर्सनल एउटा के भन्नु, मेबी त्यो हुनसक्छ, तर मलाई त्यस्तो लाग्छ कि साँच्चै तपाईँलाई पनि त्यो कोही बेला फिल हुन्छ कि ए म त योभन्दा दामी छु, योभन्दा राम्रो गर्छु म होइन, कुनै हेरेर होइन म त योभन्दा बेसी डिजर्भ गर्छु होला भन्ने त्यो हुन्छ नि आफूलाई, त्यो हुन्छ नि आफूसँग तपाईँले कोही बेला आफैसँग द्वन्द्व गर्नुहुन्छ?
तपाईँको मायाले गर्दा खै अब त्यस्तो त अब मलाई धेरैजनाले भन्नुहुन्छ यो बारेमा, एकदमै अन्डर रेटेड हुनुहुन्छ यो यताउति भन्नुहुन्छ, तर त्यो होइन, हुन्छ नि, उहाँहरूको मायाले हो होइन, जसरी उहाँले अझ जुन तरिकाले चाहिँ के अरे देखिन चाहनुहुन्छ, त्यो मायाले चाहिँ अझै उहाँलाई त्यसरी देखाउँ भन्ने चाहना हो।
भेरी अन्डर रेटेड लाग्छ। होइन, हामीलाई त्यस्तो लाग्छ।
त्यो म एकदमै एकदमै म के भने त्यो त म भन्नै सक्दिनँ, त्यो माया भनेको अझै तिमी अझै यस्तो हौ अनि त्यो हुनु भनेको चाहिँ। तर वाङ्गेलले पनि अहिले त मलाई धेरै चिनिसकेको छ होइन, सो होइन म यो आफै मेरो पर्सनालिटी नै हो जस्तो लाग्छ, म मेरो वे अफ लाइफ हो जस्तो लाग्छ। अनि खै त्यस्तो छ, त्यस्तो चाहिँ छैन, म सेटिस्फाइड नै छु। अनि म बरु म आफैले गरेको कामले चाहिँ मेरो आफ्नै कुराहरूलाई यस्तो फर्केर हेर्दाखेरि चाहिँ त्यसले चाहिँ कहिलेकाहीँ द्वन्द्व आउँछ, म हेत्तेरी के गरेको यो, अब एक्टिङ नगर भन्नुहुन्छ कहिलेकाहीँ दिमागमा होइन, न त भने चाहिँ एकदमै ठिक छ, मजा आइरहेछ।
चिल भाइबमै छ।
चिल भाइबमै छु।
ओके, सो तर पक्कै पनि तपाईँको मुस्कानहरूले, तपाईँको हाँसोहरूले होइन तपाईँ सन्तुष्टि छ होइन, यो काममा सन्तुष्ट छ भन्ने त हामीलाई बताइरहेको छ। तथापि अब हाम्रो मायाले नै होला सायद होइन, कि होइन उहाँले त अझै डिजर्भ गर्छ, योभन्दा बेसी नै डिजर्भ गर्छ भन्ने खालको कुराहरू फिल गर्छु नि त म चाहिँ।
एकदमै मैले डिजर्भ गरिरहेको छु भनेर उहाँलाई सान्त्वना जस्तो दिन खोजेको। जुन खालको भित्रबाट म आफू फुलफिल्ड, एकदमै एउटा खालको पिस अफ माइन्ड, एक खालको स्टिलनेस, एक खालको आनन्द, फुलफिल्ड हुन्छ नि, त्यो फिल भइरहेको छ। सो एकदमै खुसी छु भनेर भन्नु उहाँहरूलाई, तपाईँहरू ना के अरे त्यस्तो नरमाइलो नमान्नु है।
ओके। ओके, भनेपछि त्यस्तो केही पनि छैन, त्यो हाम्रो बुझाइ र हाम्रो माया मात्र होला सायद होइन, जुन जुन चाहिँ
हजुर हजुर, अनि thank you यति धेरै मायाको लागि हुन्छ नि। यो त कस्तो भन्दाखेरि यसो हेर्दाखेरि त आफ्नै फ्यामिली, आफ्नो बुवा आमा दाजुभाइले चाहने चाहना जस्तो हो नि त।
हो नि त, यस।
त्यो चाहना त्यसरी आउँदाखेरि चाहिँ एकदमै खै के भन्ने, थ्याङ्कफुल, ग्रेटफुल भनौँ न, ओभरवेल्मिङ।
यो कामको सबैभन्दा मिठो पाटो सायद त्यही हो कि?
हो, एकदमै। यो के भन्ने, सेल्फलेस लभ हुन्छ नि, यो अनकन्डिसनल लभ जुन पाइरहेको हुन्छु, जुन चाहिँ मैले त सायद फर्काउनु पनि पाउँदिनँ होला कि, इक्वल एक्सचेन्ज त हुँदैन नि त, उताबाट मात्रै हुन्छ नि बगेको बगेको हुन्छ नि, छल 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 आइरहेको हुन्छ नि त, अनि कहिलेकाहीँ सम्हाल्न नि गाह्रो हुन्छ होइन, अनि कस्तो एकदमै त्यसले मलाई उडाइ पनि रहेको हुन्छ, म एकदमै मजा तैरिरहेको हुन्छु भनौँ न त्यो मायाको सागरमा।
ओके, सो पक्कै पनि होला सायद हामीले यति धेरै रुचाउँछौँ कसैलाई होइन, कसैको कामलाई कि होइन उहाँ चाहिँ देखिरहनु पर्छ सालभरि नै, बरु उहाँ देखिरहोस् भन्ने खालको फिल हुन्छ नि त होइन। सो त्यसले गर्दामा होला नि त भन्ने चाहिँ लाग्छ। भनेपछि तपाईँलाई पनि त्यही फिल हुन्छ कि होइन, तपाईँलाई यस्तो फिल हुन्छ कि मैले जति पाउनु पर्थ्यो त्योभन्दा पनि सायद बढी पनि पाइरहेको छु भन्ने खालको फिल हुन्छ भनेपछि?
मेन पाउने चाहिँ त्यति सोचेको थिएन होइन, के गर्ने र म के गर्छु, म भित्रको प्यासन त्यो फायर चाहिँ कसरी एक्सप्रेस गर्छु त्यो चाहिँ धेरै सोचेको थियो। तर तपाईँहरूले यति धेरै माया पाउनु भएको छ, दिनुभएको छ कि मैले त्यति पाएको छु कि मैले सोचेको भन्दा बढी नै, त्यो नै एकदम धेरै नै छ।
ओके, सो भनेपछि तपाईँलाई चाहिँ त्यो हामीले जुन कुरा सोचिरहेको छौँ एज अ दर्शक होइन, एज अ फ्यान, त्यस्तो चाहिँ होइन रहेछ।
ए
ठिकै छ,
छैन, ठिकै छ।
ओके, सो अहिले चाहिँ अलिकति अलिक खुल्दैछ दिपेन दा है, अघि सुरुमा हामीलाई निकै साह्रो पर्दै त्यो कुरा निकाल्नु, तर अहिले चाहिँ मजा
ए निकाल गाह्रो परेको थियो र?
सुरुमा अलिक कम बोल्दै हुनुहुन्थ्यो नि तपाईँ।
ए म ए
होइन, त्यो मलाई अस्ति पनि एउटा मैले एक दुईवटा तपाईँको हेर्दै थिएँ क्या उयोहरू पडकास्टहरू, अनि त्यो तपाईँ कम बोलेको लागि अन्त मलाई ला हाम्रो पडकास्टमा त उहाँ आउँछ भन्दै हुँदै थियो होइन, अलिक कम बोल्नुहुन्छ कि क्या हो भनेर सोच्दै थिएँ क्या मैले।
होइन, म बोलेको पनि छु होला कुनै कुनै ठाउँमा यसरी हल्ला गर्दै छ होला।
त्यही त सो तर जे भए पनि एक दुईवटा कुरा चाहिँ मलाई नेपाली सिनेमामा हिजोआज त्यो फिल आउँछ नि त मलाई कि कस्तो हुँदैछ भन्दाखेरि चाहिँ धेरैजना एक्टरहरू स्विच गर्दैछ क्या एज अ प्रड्युसर पनि,
हजुर,
इभन एक्ट्रेसहरू पनि अहिले स्विच हुँदैछ एज अ प्रड्युसर होइन। अनि उहाँहरूले प्रड्युस गरेपछि त आफै खेल्ने हो पक्कै पनि होइन।
होइन, त्यस्तो पनि होइन होला।
सो तपाईँलाई लाग्छ फ्युचरमा होइन अब मेनुका प्रधान पनि होइन म प्रड्युस पनि गर्नुपर्छ म प्रोजेक्टको लागि भन्ने खालको त्यो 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 एउटा छ त्यो मनमा हुन्छ नि?
एकदमै छ। कस्तो भन्दाखेरि यो म यो एउटा फिल्म मेकिङको जुन आर्ट छ, यो फर्म छ, यो क्राफ्ट छ, यसलाई चाहिँ कम्प्लिटली नै म इन्जोय गर्छु एकदमै। सो एज एन एक्टिङ मात्रै होइन, एक्टिङ त एउटा वान अफ the के एउटा हाँगा भनौँ ब्रान्च हो होइन। सो सबै कम्प्लिट वर्ल्ड नै, हरेक प्रोसेस, हरेक डिपार्टमेन्ट नै म एकदमै इन्टु छु। अनि यसको बारेमा म एकदमै इन्भल्भ नै हुन्छु। इभन के अरे कुनै पनि फिल्म गर्न जानुभन्दा अगाडि चाहिँ म आफ्नो क्यारेक्टरको बारेमा कुरा त गर्छु, एट the same time त्यसलाई पनि साइड लगाएर कम्प्लिटली मेकिङमा, स्क्रिप्टमा, धेरै कुरामा म इन्भल्भ भइरहेको हुन्छु। स्पेस पायो भने चाहिँ, उहाँहरूले एउटा खालको स्पेस दिनुभयो भने चाहिँ। सो ओभरअल फिल्म मेकिङ सबै नै एकदमै मेरो लागि म एकदम इन लभ छु फिल्म मेकिङसँग।
ओके, भनेपछि फ्युचरमा हामीले मेनुका प्रधानले आफ्नै प्रडक्सन हाउस सुरु गरेको पनि सायद देख्न सक्छौँ।
हजुर, सुरु भइसकेछ, गराइसकेछ वाङ्गेलले। उसलाई थाहा थियो पहिलेदेखि नै मेरो त्यो छ भनेर, अनि उसले चाहिँ ल यहीँबाट सुरु गरौँ त, तेरो पहिलेदेखि छ अब भनेर। म सायद म अझै अलिक टाइम लाउँथेँ होला, तर यसले चाहिँ ठ्याक्कै टाइममा चाहिँ मलाई पुस चाहिँ दिएको छ, अनि त्यो चाहिँ एकदम ग्रेटफुल छु।
ए ओके ओके, ल भनेपछि त बढियै हुने रहेछ होइन फ्युचरमा अझ धेरै अब हामीले देख्न पाउने कि आफूले प्रड्युस गरेपछि मेनुका प्रधानज्यूको मनमा चाहिँ त्यो छ कि होइन मै खेल्नुपर्छ, मैले नै यो रोल गर्नुपर्छ भन्ने कि होइन यो त राम्रो अझै यो रोलमा अरू एक्ट्रेसहरू फिट हुने रहेछ, अरू कलाकार अझ राम्रो फिट हुने रहेछ, उहाँलाई चान्स दियो भन्ने खालको हुन्छ कि या अहिले जति जस्तो प्रकारले भइरहेछ प्रोडक्सनको काम नेपालमा होइन, आफै प्रड्युस गर्ने, आफै खेल्ने या आफ्नै छोराछोरी खेलाउने त्यो खालको हुने हो त?
मेन त मैले प्रड्युस चाहिँ त्यति धेरै सोचेको त थिएन, डिरेक्सन नै थियो मेरो, मेकिङ नै थियो, अहिले पनि प्लान मेकिङमै छ। मै नै भन्ने चाहिँ हुँदैन, त्यो क्यारेक्टरमा चाहिँ को कसरी फिट हुन्छ त्यो अनुसार हुन्छ, स्क्रिप्टमा र क्यारेक्टर अनुसार हुन्छ होला। सो छ मेरो अब स्क्रिप्टहरू, सो त्यसमा अहिलेसम्म मैले म आफू चाहिँ राखेको छैन भनौँ न, तर हुन पनि सक्छ कुनै ठाउँ कुनै क्यारेक्टर मलाई गर्न मन लाग्ला होइन, अनि त्यतिखेर चाहिँ गर्छु पनि होला। सो दुइटै हुन्छ, मिक्स हुन्छ होला।
ओके, भनेपछि तपाईँ चाहिँ एज अ प्रड्युसर चाहिँ पक्का नेपाली सिनेमालाई माया गर्छु, माया गर्नुहुन्छ र नै आउने हो भनौँ न, बुझ्नु हामी त्यसै बुझ्ने हो।
हजुर, नेपाली सिनेमा मात्रै होइन कि ओभरअल यो फिल्म मेकिङ नै एउटा स्टोरी टेलिङ जुन हाम्रो के भन्ने इन्डस्ट्री छ वर्ल्डमै, वर्ल्ड वाइडमै, अनि यो आर्ट फर्म थ्रु चाहिँ म पनि कथाहरू भन्नु मन छ, सो भन्छु होला।
ओके,
त्यही हो।
त्यही हो,
त्यही हो,
कन्फर्म त्यही हो भने चाहिँ। ओके, सो अब यो त प्रडक्सनपट्टि भयो नि त। सो तपाईँ राइटिङमा पनि इन्ट्रेस्ट हुनुहुन्छ जस्तो फिल भयो होइन, किनकि तपाईँ डुब्नु हुँदो रहेछ। अनि अब त्यो भएपछि त डिरेक्ट पनि गर्छु म कुनै दिन भन्ने एउटा होला नि त, त्यस्तो पनि त्यो पाटोलाई पनि सोच्नुपर्छ, किनकि फिल्म मेकिङको सबै प्रोसेस मनपर्छ भने चाहिँ अब वाङ्गेललाई पनि
मैले एज अ प्रड्युसर चाहिँ त्यति सोचेको थिएन खासमा, एज अ डिरेक्टर नै सोचेको थिएँ, एज अ राइटर डिरेक्टर अनि स्टोरी टेलिङ नै सोचेको थिएँ। अनि तर एउटा त्यो भए पनि एउटा प्रोडक्सन हाउस जहाँबाट चाहिँ के अरे मेरो कथा सँगसँगै मैले म इम्प्रेस भएको फिल्म मेकरहरू जति पनि हुनुहुन्छ, मैले अलिकति प्यासन र पोसिबिलिटी देखेको जसले चाहिँ यस्तो इम्प्याक्टफुल कथाहरू सोसाइटीमा दिन्छ भन्ने जस्तो लाग्यो भने उहाँहरूलाई पनि के अरे त्यो प्रोडक्सन हाउस थ्रु चाहिँ हामीले अमेजिङ स्टोरी टेलिङहरू गर्न सक्यौँ भने चाहिँ मजा आउँछ भनेर सोचेको थिएँ। सो छ
भनेपछि डिरेक्टरमा पनि पछि गएर तपाईँले आफूलाई अजमाउनुहुन्छ भनौँ न।
हजुर हजुर, कथा भन्ने कोसिस गर्छु
होइन। सो यो एउटा ड्रिङ्क छ, यो तपाईँले लिनुहुन्छ भने लिनु सक्नुहुन्छ। यो स्पार्कलिङ टी हो, यो हाम्रो स्पोन्सर हो, हाम्रो यो हाम्रै दार्जिलिङकै प्रडक्ट हो।
ओ भिस्कस।
अनि तपाईँले लिन सक्नुहुन्छ वाइट टी।
हजुर,
प्रमोसन पनि गर्दैन अब, सेलिब्रिटी आएको प्रमोसन गरेर त मार्छ होला नि त मलाई, के अरे हाम्रो आशिषले होइन प्रबल दा।
उहाँहरू त अघि भइसक्नु।
ओके, सो ठिकै ठिकै छ तपाईँ, I mean तपाईँलाई बात गर्नु मजा आउँदैछ, राम्रो
मजा आइरहेछ।
अलिक बोरिङ भयो केटाहरूलाई मजा आइरहेछ।
मजा आइरहेछ
ओके, सो I hope कि हाम्रो दर्शकहरूलाई पनि मजा आइरहेछ। सो
एकदमै।
जुन प्रकारको कुरा हुनुपर्ने थियो I think बिस्तारै बिस्तारै हुँदैछ होइन।
हजुर
मैले जस्तो प्रकारले तपाईँसँग आएपछि भेटेपछि यस्तो कुराहरू गर्छु भन्ने थियो होइन, अनि त्यो चाहिँ मैले गर्न सकिरहेको फिल हुँदैछ। अनि विशेष गरेर हाम्रो राम्रो पाटोहरू त धेरै हुँदैछ होइन।
धन्यवाद।
So as a female actor होइन, एउटा कलाकार नै भनौँ न, कलाकार यसमा जेन्डर नजाउँ, तर एज अ कलाकारले फेस गर्नुपर्ने च्यालेन्जेसहरू चाहिँ तपाईँलाई के लाग्छ त?
च्यालेन्जेस धेरै छ, अनि त्यही च्यालेन्जेसलाई ओभरकम गरेर नै सायद त्यो सेपमा आउने होला सायद। सो हरेक स्टेपमा आफ्नै खालको च्यालेन्जेसहरू छ, यही पर्टिकुलर यही मात्रै छ र यही छ भन्ने चाहिँ लागेन मलाई। अनि सो जर्नी गर्दै जाँदाखेरि चाहिँ त्यो भर्याङ चढ्दै जाँदाखेरि हरेक स्टेपको आफ्नो खालको च्यालेन्जेसहरू आइरहेछ, अनि त्यसलाई चाहिँ त्योसँग नआत्तिकन अनि जस्ट एक्सेप्ट गरेर अनि त्यो प्यासनको आगोले चाहिँ अझै बाटो बनाउँदै बनाउँदै लिएर चाहिँ जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
एज अ फिमेल अझ झन् बेसी च्यालेन्ज हुन्छ कि इन कम्पेरिजन टु मेल?
होइन, दुइटैको आफ्नो च्यालेन्जेसहरू छ जस्तो लाग्छ मलाई, मेल र फिमेलमा पनि होइन। एज अ कलाकार हेर्दा ओभरअल एउटा च्यालेन्जेस छ र मेल र फिमेल जेन्डरलाई हेरेर पनि दुइटाको आफ्नो च्यालेन्जेस छ। सो आफ्नो बेनिफिट्स पनि छ, आफ्नो च्यालेन्जेस पनि छ। सो त्यो छुट्याउन चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
सो भनेपछि बेसिकली जहाँ पनि हामी जे पनि गर्छौँ त्यो प्यासनको जुन किरा छ अलिकति त्यो चाहिँ अलिकति खतरा राख्नुपर्ने हो।
एकदमै हो, प्यासन छ भने चाहिँ जे पनि गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ, जो पनि मान्छेले। अनि कहिलेकाहीँ कति ठाउँमा मैले अब जस्तै मेरै साथीभाइ हुन्छ नि, म पनि कहिलेकाहीँ मेरो आफ्नो अलिकति डिम भएको हुन्छ नि त, त्यो बेलामा मैले नि गर्न सकिरहेको हुँदैन, मेरो वरिपरि साथीभाइले कहिले गर्न सकिरहेको हुँदैन। माइन्डमा चाहिँ छ, चाहना छ, तर त्यो नभइरहेको चाहिँ त्यही आगो एकछिन डिम अलिकति कम हुँदाखेरि जस्तो लाग्यो मलाई। त्यो आगोलाई चाहिँ जहिले पनि प्यासन यस्तो चिज रहेछ कि अब बच्चैदेखि धेरै सुन्दै आएको होइन वर्ड, त्यसलाई बुझेको, मैले त्यसको मिनिङ सुनेको हुन्छ नि, डेफिनेसन सुनेको, अनि एक खालको फिलिङ पनि थियो होला। तर प्यासनलाई कम्प्लिटली कन्सियसली एकदमै त्यो डाइमेन्सनमा बुझ्दाखेरि चाहिँ यति पावरफुल चिज रहेछ भन्ने कुरा चाहिँ मलाई महसुस भयो।
त्यो रियलाइजेसन भयो अहिले चाहिँ।
पनि चिज जस्तो चिजलाई पनि पार गर्न सक्ने त्यो पुस दिँदो रहेछ कि त्यो प्यासनले चाहिँ मान्छेलाई। जति हरेस खाने टाइम आए पनि, जति मात्तिने टाइम आए पनि, दुइटैलाई चाहिँ एकदम ब्यालेन्स गरेर अनि डोराउँदो रहेछ प्यासनले भनौँ। त्यस्तो लाग्यो मलाई। हो, प्यासन एकदम चाहिन्छ है केटा हो।
त्यस्तै हो, ओके, सो अहिले दुइटै कुरा भयो, एउटा हरेस खाने कुरा पनि गर्नुभयो अनि मातिने कुरा पनि गर्नुभयो क्या। सो कुनै पोइन्ट यस्तो आयो तपाईँको अहिलेसम्मको जर्नीमा कि हरेस खाइयो क्या, हुन्छ नि, आहा अब त नसकिने रहेछ होइन, यो त होइन रहेछ भन्ने त्यस्तो पोइन्ट पनि आयो, त्यो हरेस पोइन्ट आयो, आएको छ अहिलेसम्म?
आएको छ, नआएको त छैन होइन, आएको छ कुनै कुनै समयमा। त्यो आफूले एक्सपेक्ट गरेको अनुसार, जस्तै एउटा खालको ड्युरेसन हुन्छ नि, त्यो रेस्टलेस भएको टाइममा, पेसेन्स हराएको बेलामा, अनि आफूले जुन म यो अचिभ गर्छु, म यो गर्छु, अचिभ पनि होइन खासमा चाहिँ, त्यो भित्रको हुन्छ नि त्यो आर्ट कि आर्टिस्टिक साइड आफूभित्रको, त्यो चिज एक्सप्रेस गर्न नपाउँदाखेरिको समयमा त्यतिखेर छ एक टाइमहरू आएको, तर त्यो एकदमै माइक्रो स्टेटमा थियो, धेरै लामो समय थिएन, त्यो एकैछिनको मोमेन्टरी थियो, अनि त्यसलाई जित्दै आएँ भनौँ न।
ओके, फेरि अर्को कुरा मातेको कुरा गर्नुभयो क्या, त्यो मातेको स्टेट पनि आयो। I mean मातेको भन्दा चाहिँ फेरि रक्सी खाएर मातेको होइन, त्यो कोही बेला हुन्छ नि त सक्सेसले होइन। यहाँ अब अहिले हाम्रो रुममा प्रायः सबैजना हामी आर्टिस्टहरू नै छौँ, अनि सबैजनाले त्यो सायद त्यो फिल गर्न सक्छ होइन। आरजे प्रबल दा एकदम पपुलर हुनुहुन्छ, दिपेन्द्र दा, हाम्रो वङ्गेलहरू सबैजना, हामी सबैजना त्यस्तै फिल्डको छ। सो मातेको भनेको चाहिँ अर्कै मातेको होइन। सो त्यो स्टेट पनि आएको छ, लाग्छ तपाईँलाई आहा त्यहाँ चाहिँ जहाँ आएपछि चाहिँ आहा अब चाहिँ म सम्हाल्नु पर्ने रहेछ, म मेरो खुट्टाहरू चाहिँ अलिकति
मातिएछ। त्यो पनि लाग्यो मलाई। के अरे कुनै कुनै पहिला टाइम टाइममा चाहिँ मलाई त्यो लागेको थियो, म अलिकति मातिन थालेँ कि क्या हो जस्तो पनि लागेको थियो, धेरै माया पाएर। अनि त्यतिखेर चाहिँ अनि बुझ्ने कोसिस गरेँ, बुझिहालेँ भनौँ न, मेरो आफ्नै त्यो डार्क साइड पनि बुझेँ भनौँ न। मातेको पनि समय छ, जुन चाहिँ एकदमै एक्सट्रिम ह्युज फर्ममा चाहिँ होइन, तर इन्टरनली साइकोलोजिकली सबकन्सियसली हुन्छ नि, सानो सानो माइक्रो बिहेभियरहरूमा चाहिँ देखेको छु मैले पनि आफैलाई। अनि अहिले पनि कहिलेकाहीँ यस्तो फर्केर हेर्दाखेरि चाहिँ लाग्छ कि हुन्छ नि यस्तो त्यो बेलाको कुनै कुनै टाइम हुन्छ नि, अनि त्यो बेलामा अनि ह्युमन हो, सो यसरी बगिराख्दाखेरि चाहिँ कहिलेकाहीँ यता र उति पनि भइदो रहेछ, अनि फेरि त्यसलाई यताउतिबाट फेरि सम्हालेर फेरि त्यो बाटोमा लिएर आउँदै जाने, त्यो चाहिँ एउटा प्रोसेस नै रहेछ भनौँ न ह्युमन जर्नीको। सो त्यही हो, कुनै पनि चिजले चाहिँ त्यसले नै समातेर नडोराइकन त्यो समातेकोबाट फेरि रियलाइज गरेर अनि मेरो यात्रामा फर्किने, अनि फेरि जान्छ होला सायद, फेरि म फेरि हुन पनि सक्छु त्यस्तो होइन, अनि तर फेरि म आउने, त्यो नै रहेछ भनौँ न लाइफको प्रोसेस जर्नी।
दामी कुरा मजा आयो त, राम्रो।
धेरै नै इन्टेन्स भयो क्या।
होइन होइन, एकदम होइन, त्यो स्टेटमा सायद not only artist होइन, धेरैजना मान्छेहरू होइन, धेरै अन्य अन्य फिल्डको मान्छेहरू पनि त्यो स्टेटमा जान्छै जस्तो लाग्छ क्या। मान्छेले जति नै भनेको नि तालीले नमातिनु, गालीले नआतिनु भनेपछि हामीलाई अलिकति अलिकति नराम्रो कमेन्ट्सहरू आयो भने अब हामी सोसियल मिडियामा छौँ त, काम गर्छौँ, र पनि हामीलाई भित्रबाट त केही न केही प्रश्न त आइरहेको हुन्छ, ल्या किन भन्यो होला, हामीले त राम्रै गर्नु खोजिरहेको छ त, मैले त राम्रै गरेको जस्तो लाग्छ, मैले राम्रै भनेको हो त भन्ने खालको फिल भइरहेको हुन्छ नि त, त्यो भित्रबाट त्यो हुन्छ नि पुरै उयो गर्छ। सो त्यो मातिनु पनि त्यस्तै त हो होइन, अलिकति बेसी माया भयो भने।
अनि यो ह्युमनको ब्युटी पनि हो कि, जस्तै त्यो भएन भने सायद त्यो डाइभर्स स्टेट हुँदैन, सायद डाइभर्सिटी हुँदैन, त्यो मजा आउँदैन थियो होला क्या लाइफको। सो जति पनि राम्रो नराम्रो जस्तो सेडहरू पनि ह्युमनको एज अ ह्युमन बिङ छ नि, त्यसको लागि चाहिँ एउटा के भने
त्यो टुल्सहरू होला सायद, जीवन जिउने टुल्सहरू हुनसक्छ,
अनि त्यसले नै बुझाउँछ अझै लाइफलाई।
त्यस्तै हो, त्यस्तै हो।
हजुर, त्यस्तै हो,
ओके, सो भनेपछि तपाईँले दुइटै स्टेटमै मेनुका प्रधानलाई अझ झन् निखार्नु भएको छ भनौँ न, मातेको बेलामा पनि आतेको बेलामा पनि?
निखारेको भन्दा पनि म आफूलाई रिल्याक्स बनाएँ अलिकति, अन्डरस्ट्यान्डिङ बनाएँ जस्तो लाग्यो मलाई चाहिँ। त्यो हाइपर स्टेट हुन्छ नि त त्यो बेलामा चाहिँ कहिलेकाहीँ डराएर त्यो हाइपर स्टेटले लग्यो पनि होला, मलाई बगायो पनि होला। अनि तर जस्ट बगाउँदा बगाउँदै अनि फेरि आफूलाई सम्हालेर रिल्याक्स पनि बनाएँ। अनि रिल्याक्स बनाउँदाखेरि अनि दुइटै हाइपर स्टेट र रिल्याक्स हुने त्यो दुइटैको एक्सपिरियन्सले चाहिँ अझै मैले लाइफलाई बुझेँ जस्तो लाग्यो। अनि सो दुइटै इम्पोर्टेन्ट पार्ट रहेछ जर्नीको जस्तो लाग्यो।
ओके, सो धैर्य कतिको इम्पोर्टेन्ट लाग्छ तपाईँलाई, आर्टमा मात्र होइन तर जीवनमै?
इम्पोर्टेन्ट छ एकदमै। धैर्य सँगसँगै हरेक कुरा हुन्छ नि, सबै कुरा एकदम इम्पोर्टेन्ट छ। तर त्यही चिजले चाहिँ कहिलेकाहीँ समातिराख्यो भने फेरि त्यही नै आफूलाई बेफाइदा हुन्छ जस्तो लाग्छ।
ओके ओके
राम्रो नराम्रो दुइटै एस्पेक्टहरूमा चाहिँ। इभन धैर्य हुनुपर्छ, धैर्यले मलाई अझै पनि बचाइराख्छ हुन्छ नि, तपाईँको सपनालाई, तपाईँको प्यासनलाई जगाएर राख्छ अनि अझै अगाडि बढ्ने साहस दिन्छ। तर त्यही धैर्य एकदमै त्यसले नै तपाईँलाई जगड्यो भने, त्यसमै धेरै अड्किनु भयो भने चाहिँ, किनकि हाम्रो लाइफ एक्स हुन्छ नि, टाइम त त्यति धेरै लामो पनि छैन नि त एज अ ह्युमन। सो समय फुत्किएको हुनसक्छ कहिलेकाहीँ। सो दुइटै चिज चाहिँ, हरेक चिज दुइटै ब्यालेन्स चाहिँ गर्न सक्यो भने चाहिँ मजा आउँछ जस्तो लाग्यो।
ओके, भन्नुको तात्पर्य चाहिँ कुनै चिजलाई त्यति बेसी पनि समय नदिनु भन्नु भएको हो या?
दुइटै चिज त्यो चाहिन्छ, तर त्यही चिज धेरै भयो भने, कम भयो भने पनि त्यो कम र बेसीको कुरा, सो बिचमा सक्यौँ भने चाहिँ मजा आउँछ होला जस्तो लागेको।
यो कस्तो दामी एक्जाम, I mean अहिलेसम्म मैले यस्तो एन्सरै पाएको थिइनँ यसको चाहिँ। होइन, मलाई जसलाई पनि बात मार्दा त्यो पेसेन्स हुनु फेरि वर्ड क्या तपाईँ, हामी त यता नेपाल हाम्रो दार्जिलिङ एक्सेन्ट चाहिँ अलिकति ठाडो हुन्छ नि त। मैले धैर्य भने होइन।
खै होइन, तर मलाई त कस्तो स्विट लाग्छ, एकदमै मायालु लाग्छ।
तपाईँको उहाँको है प्रबल दा, उहाँको धैर्य के भन्छ, धैर्य कस्तो दामी आयो नि त होइन?
ए, मैले त थाहै पाइनँ त्यो।
अन्त म हाम्रो चाहिँ अब अलिकति ठाडो आउँछ नि त होइन। सो जसले पनि हुन्छ नि हामी बात गर्दा पेसेन्स हुनु एकदम जरुरी छ, पेसेन्स हुनु एकदम जरुरी छ तर उहाँले एन्सर क्या दामी दिनुभयो है।
होइन, त्यो जरुरी छ। यस्तो पनि होला कि किनकि हामी धेरै जसो आत्तिएको देख्छौँ, देखिरहेछौँ होला वरिपरि, त्यही भएर धैर्य चाहियो, धैर्य चाहियो भन्ने हो। कुनै पनि चिजको कमी हुन थाल्यो भने त्यो चाहियो भन्ने हो नि त। अनि त्यही चिज बढी भयो भने त्यसलाई कम गर भन्ने हो। सो सायद त्यही भएको होला कि उहाँले भन्दाखेरि पनि। अनि त्यही हो कमी। फेरि यही बारेमा कुरा गर्न थाल्यो नि मलाई कुरा गर्दा गर्दा अब
त्यही त होइन, त्यो हामीले यस्तो प्रकारको चाहिँ मैले एक्सपेक्टै गरेको थिइनँ क्या, हुन्छ नि एन्सर दामी बुझाएँ क्या, हुन्छ नि। मलाई पोडकास्टको सबभन्दा दामी कुरा पनि त्यही लाग्दैछ क्या, मैले हेर्ने, मैले देख्ने हुन्छ नि क्या कुराहरू अर्को मान्छेले कति भिन्न देख्दो रहेछ भन्ने खालको के हुन्छ नि, त्यो पर्सपेक्टिभहरू कस्तो फरक फरक अनि कति मिठो मिठो कुराहरू चाहिँ आउँदो रहेछ क्या। सायद आज योबाट धेरैले बुझ्यो कि, किनकि कतिले चाहिँ हुन्छ नि त्यो हो पनि तपाईँले भने ठिकै हो नि त, हाम्रो लाइफको त्यो हुन्छ नि एक्सपेक्टेन्सी त्यस्तो लामो छैन कि जहाँ चाहिँ पर्खिरहनु सक्ने क्या कुनै कुरालाई होइन, कतिचोटि त्यो कति कुरा छोड्नु पनि पर्छ होला भन्ने हो कि भनाइ तपाईँको?
त्यो पनि भन्नाले अब त्यो मात्रै नभएर भन्नाले चाहिँ कुनै पनि चिज उज्यालो र अँध्यारोमा दुइटै चिज बेसी र कम भयो भने हामीलाई गाह्रो हुन्छ। जस्तै धेरै रात पऱ्यो भने हामीलाई गाह्रो हुन्छ, धेरै उज्यालो भयो भने हामीलाई गाह्रो हुन्छ। त्यो रात र उज्यालोको ठ्याक्कै इक्वल ब्यालेन्सले गर्दा हामीलाई मजा आउने हो नि त, ठ्याक्कै हामीलाई पनि ब्यालेन्स फिल हुने हो नि त। सो त्यस्तै हो हरेक कुरा जस्तो लाग्ने।
सो भनेपछि तपाईँमा चाहिँ त्यो तपाईँ उत्तिकै इम्पेसेन्स पनि हुनुहुन्छ अनि त्यतिकै पेसेन्स पनि छ भन्ने
छ, दुइटै छ। अनि दुइटै छ, अनि दुइटैलाई चाहिँ बुझेर बिच बिचमा दुइटैको बिचमा आउने कोसिस गरिरहेको हुन्छु। अनि
ओके, सो मजा आयो यो कुरा चाहिँ।
मलाई पनि मजा आयो।
मजा आयो यो कुरा गर्नु।
अब म पनि कस्तो भन्दाखेरि अब यो माइन्डमा बसिरहने चिज होइन नि त।
त्यही त भनेको।
जस्ट कुरा गर्दा गर्दै म आफै पनि डिस्कभर गरिरहेको हुन्छु कि म कन्भर्सेसन गर्दा गर्दै मैले कति कुरा थाहा पाइरहेको हुन्छ आफैलाई पनि हुन्छ नि, एक सबकन्सियसली सायद एउटा अन्डरस्ट्यान्डिङ अवेरनेस छ होला होइन, तर यस्तो वर्डमा हुन्छ नि, वर्डमा पर्टिकुलर एउटा कुरालाई लिएर चाहिँ म आफै पनि है ए है यस्तो भनेछ भने चाहिँ
मेरो त यस्तो दामी कुरा गएछ भने।
सायद होइन, खै अब त्यो कुनै पनि चिज अब धेरै नसुनिएपछि चाहिँ दामी लाग्ने हो, अब सुनिरहेछ भने त्यस्तो नर्मल नै लाग्छ।
म त मोटिभेसनल स्पिकर भएछु।
सो बेसिक चिज हो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ यो चिजहरू चाहिँ। अब खै अब अर्कोमा जाउँ न, प्लिज, विन्डो सिटमा जाउँ अब।
विन्डो सिटमा आउँछ हामी विशेष गरेर। सो अब अलिकति मैले भने तपाईँले पर्दामा आउने पाटो सबै छुँदै हुनुहुन्छ, विन्डो सिटमा अलिक पछाडि आउनेछ, विन्डो सिटमा पक्कै आउँछ है। के छ भन्दाखेरि चाहिँ तपाईँ हिजो अस्तिसम्म पनि I think तपाईँ थिएटरमा गर्दै हुनुहुन्थ्यो होइन?
हजुर।
के थियो, कुनै के मेगा हर्ट्ज थियो, कति नम्बर?
ढुकढुकी 72।
ढुकढुकी मेरो फेरि नम्बर यस्तो बिर्सिने बानी।
होइन, प्लिज, त्यसो भइहाल्छ नि, म पनि एकदमै नाम, म पनि त्यो।
मैले हिस्ट्री पढेको होइन, हिस्ट्रीमा त पुरा नम्बर याद गर्नुपर्छ होइन, सालहरू पुरा याद गर्नुपर्छ नि त। म चाहिँ साल बिना हिस्ट्रीमा पढिसकेको मान्छे हो नि त। सो त्यो भएर नम्बरसँग मेरो अलिक, तर मलाई थाहा थियो त्यो यो तपाईँ गर्दै हुनुहुन्थ्यो भनेर। अनि सो कुन चाहिँ कुरा चाहिँ तपाईँलाई सबभन्दा मजा लाग्छ क्या, म्युजिक भिडियो होइन, फिल्म्स र थिएटरमा कुन चाहिँमा चाहिँ एउटा यो तिनवटामा एउटा चुज गर अनि तिमी यही मात्र गर्नुपर्छ भने तपाईँ कुन चाहिँ चुज गर्नुहुन्छ?
त्यसो त हुँदै हुँदैन।
भनिहाल्यो नि।
हुँदै हुँदैन, त्यस्तो भन्ने मान्छे आउँदैन, आए पनि साइड लाग्नुहोस् भन्छ होला, त्यस्तो हुँदैन। दुइटै, तिनटै, सरी, तिनटै एउटै चिजलाई एक्सप्रेस गर्ने कुरा हो, दुइटै आर्ट। सो तिनटैमा मलाई मजा लाग्छ उत्तिकै। अनि तिनटाको भन्ने तरिका फरक होला, फरक तरिका मात्रै फरक हो। सो त्यो चाहिँ म सक्दिनँ।
त्यस्तो भन्ने मान्छे आयो भने चाहिँ तपाईँ साइड लाग्नुहोस् भइहाल्छ।
सरी, म गर्दिनँ, चुज गर्दिनँ भनेर भन्छु होला।
ओके, टफ चाहिँ कुन चाहिँ हुन्छ, मतलब अब सबभन्दा गाह्रो? I think film र म्युजिक भिडियो एउटै हो, जस्ट म्युजिक भिडियो र थिएटरमा चाहिँ तपाईँलाई लागेको एज एन एक्टर सबैभन्दा च्यालेन्जिङ चाहिँ यो दुइटामा चाहिँ कुन चाहिँ लाग्छ? थिएटर च्यालेन्जिङ हुन्छ कि फिल्म च्यालेन्जिङ हुन्छ?
यो कस्तो भन्नै अप्ठ्यारो कुरा हो कि, किनकि दुइटैको आफ्नो च्यालेन्जेस छ, आफ्नो मजा छ, आफ्नो बेनिफिट्स छ। सो एउटा एब्सोल्युटली हुन्छ नि, ठ्याक्कै छुट्याउन चाहिँ एकदम गाह्रो छ। दुइटाको त्यो छ कि छुट्टै छुट्टै आफ्नै छ। एक्जाम्पल दिनुपर्दा फिल्ममा हामी के भन्छ, के अरे, इमोसन ब्रेक गर्दै गर्छौँ, अनि कुन इमोसनलाई फेरि निकालेर अर्को इमोसनमा सिफ्ट हुनुपर्ने हुन्छ, अन्त त्यो गाह्रो भयो। अनि थिएटरमा हामी एउटै फ्लोमा जान्छौँ, सो हामी इमोसन ब्रेक हुन एक्टरको लागि राम्रो भयो। अनि फिल्ममा हामीले हाम्रो आफ्नो के भन्ने हरेक इमोसन र स्टेटमालाई चाहिँ माइक्रोफर्ममा महसुस मात्रै गऱ्यो भने पुग्यो हुन्छ नि, त्यहाँ बसेर जस्ट पर्फर्म गर्नु परेन हुन्छ नि, त्यसलाई म्याग्निफाइड गर्नु परेन, महसुस गरेर त्यसलाई इन्जोय गर्यो भने पनि त्यो माइक्रो इमोसनलाई क्याप्चर गरिहाल्छ क्यामेराले, त्यो एउटा भयो बेनिफिट। अब स्टेजमा के छ, स्टेजमा हामी के अरे अडियन्समा चाहिँ हाम्रो इमोसनलाई चाहिँ एकदम म्याग्निफाइड गर्नुपर्छ, हामीले प्रोजेक्ट गर्नुपर्छ हुन्छ नि, बडी थ्रु इमोसनलाई अझै के भन्ने अझै वाइडर फर्ममा उहाँहरूमा रिच रिफ्लेक्ट गर्नुपर्छ। सो दुइटैको आफ्नै छ, भन्न मिल्दैन होला। अनि मैले आफ्नै छ भन्यो भने तपाईँले चित्त नबुझ्छ, त्यो भएर एक्जाम्पल दिएको।
एक्जाम्पलसँग बताइदिएको।
दिएँ।
खतरा हो नि म त भने चाहिँ।
होइन होइन, सो यो त सबै एक्टरलाई थाहा छ, थाहा भएकै कुरा।
ओके, सो दार्जिलिङमा पनि धेरै एक वर्ष अगाडि चाहिँ, अब धेरै वर्ष नभनौँ, हिजो अस्तिसम्मै यो थिएटर कल्चर बाँचिरहेको थियो क्या। सो त्यसले गर्दामा हामीले नियमित रूपमा एक दुईजना एक दुईजना भए पनि राम्रो राम्रो कलाकारहरू पाइरहेको थियौँ। अहिले एकदमै ठप्प छ। वेयरएज त्यस्तै छ, थिएटर हुँदैन, लगभग बन्दकै अवस्थामा छ भनौँ न।
ए, अहिले थिएटर हुँदैन?
अनि हार्डली एक दुईवटा संस्थाहरूले सालमा त्यो एक दुईवटा कोसिस गर्छन्, तर हुँदैन, त्यो नाको बराबर नै छ भनौँ न।
किन?
त्यो चाहिँ अब हामी भन्न सक्दैनौँ किन हो होइन, सायद त्यो चाहिँ अब हामीले I think हामीले रिभाइभ गर्नुपर्छ जस्तो फिल छ मलाई लाग्छ होइन। किनकि नेपालको कन्टेक्समा कुरा गर्दा अहिले पनि थिएटरलाई उत्तिकै अझ पहिलाको भन्दा बृहत भएको छ नि त, अझै वाइड भएको छ, अझै हुन्छ नि थिएटर अझै राम्रो एउटा प्लेटफर्म बन्दै आएको छ। अनि हेऱ्यौँ भने थिएटर ब्याकग्राउन्डको एक्टरहरूले पनि उत्तिकै नेपाली सिनेमामा राम्रो गरिरहेको, अहिलेको सबैजना प्रायः सबै राम्रो बेस्ट बेस्ट एक्टरहरू लाइक दयाहाङ राई, सौगात मल्ल होइन, विपिन कार्की, हेऱ्यौँ भने हाम्रो यता के अरे हाम्रो एकजना लामिछाने हुनुहुन्छ नि, खगेन्द्र लामिछाने दाइ, अनि एक्ट्रेसहरूमा तपाईँहरू सबैजनै आउनुभएको छ, कर्महरू होइन एक्टरमा। सो तपाईँलाई के लाग्छ अब यो चाहिँ विशेष स्पेसिफिकली हाम्रो दार्जिलिङको अडियन्सहरूलाई या दार्जिलिङको जति पनि कलाकारहरू बन्न चाहने या जो जतिले पनि थिएटर गर्नुभएको उहाँहरूलाई के भन्न चाहनुहुन्छ, थिएटर बाँच्नु कतिको जरुरी छ एउटा सिनेमा अझ स्तरीय बन्नमा फ्युचरमा गएर?
थिएटर बाँच्नु सिनेमाको लागि मात्रै होइन, थिएटर बाँच्नु भनेको भन्ने अब मलाई कस्तो भन्न नै आउँदैन होइन, वर्डै छैन।
भन्नुपर्छ।
ए तेरिका, त्यो एक्जाम दिनु लाग्यो।
एक्जाम्पल सँगै भन्नु त्यो पनि।
भन्नाले थिएटरको आफ्नै एउटा छ नि त, भन्नाले आफ्नै एउटा आर्ट फर्म हो उसको। सो त्यसको आफ्नै अस्तित्व छ। त्यो अस्तित्व थिएटर बचाउनको लागि भन्दा पनि जति पनि आर्टिस्टहरू हुन्छ, मैले यो जग्गामा, यतातिरको जग्गामा मैले धेरै आर्टिस्टहरू भेटेँ, जति भेटेँ उहाँहरू एकदमै ट्यालेन्टेड अनि आर्ट वाइजमा एकदम रिच भेटेको छु मैले यहाँ। सो यो रिचनेस चाहिँ एक्जिक्युट हुनुपर्छ जस्तो लाग्छ मलाई। यो एकदमै ब्युटिफुल चिज हो, किनकि साइड लगाइदिउँ अब। सो हुनुपर्छ। म अस्ति हामी पनि ब्ल्याङ्क भयो।
Take your time, हुनुपर्छ।
अस्ति हामीले यही ढुकढुकी मेगाहर्ज गर्दाखेरि नै हामीले प्लान पनि बनाएको थियौँ कि दार्जिलिङ सिक्किमतिर पनि हामी सो गर्ने ओ मलाई अब झन् मलाई एकदम भयो कि म अब गएर तिनीहरूलाई सबै पुस गर्नेवाला छु।
त्यस्तो भयो भने त एकदमै राम्रो हुन्छ। हुनुपर्छ।
सो थिएटर हुनुपर्छ। यहाँ यति धेरै अमेजिङ आर्टिस्टहरू हुनुहुन्छ, अमेजिङ स्टोरी टेलर्स हुनुहुन्छ। त्यो उहाँहरूको लागि त्यो एउटा प्लेटफर्म जहाँ चाहिँ उहाँहरूले एक्जिक्युट गर्ने, आफूलाई एक्सप्रेस गर्ने त्यो प्लेटफर्म चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। कस्तो झन् एकदम धेरै माया लागेर आयो कुराहरू सुन्दाखेरि चाहिँ। अनि हामी सायद अब कोलाबरेट पनि गर्न सक्छौँ।
त्यही त भनेको।
कोलाबोरेसनका साथ हामी अझै अलि अगाडि एकअर्कालाई सहकार्य गरेर अगाडि बढ्न पनि सक्छौँ।
ओके, सो त्यही हो, आर्टमा त कुनै पनि, मलाई लाग्छ आर्ट मात्र यस्तो फर्म हो जसको चाहिँ बाउन्ड्री हुँदैन क्या। यो त बियोन्ड बाउन्ड्री छ नि त होइन, कुनै पनि सीमाले आर्टलाई छेक्दैन। त्यही माथि झन् नेपाल अनि हाम्रो दार्जिलिङको झन् यस्तो खालको छ कि हामी एउटै छौँ क्या, हाम्रो भाषा पनि त्यही बोल्छौँ, हाम्रो संस्कारदेखि लिएर खानपान सबै मिल्छ होइन। सो र पनि यो चाहिँ म तपाईँहरूलाई नै भनिरहेको छु, बिरलै छ क्या यहाँ चाहिँ नेपाली। आजभन्दा 20-30 वर्ष अगाडि चाहिँ, I think 20 वर्ष अगाडि नै ब्याक गयो भने चाहिँ हामीले हेर्न पाउँथ्यौँ क्या, नेपाली सिनेमाहरू यता आउँथ्यो। तर त्यति बेला मल्टिप्लेक्स सुरु भएको थिएन यहाँ पनि, त्यही सिङ्गल स्क्रिन थिएटरहरूमा चाहिँ आउँथ्यो। तर अहिले चाहिँ नेपाली सिनेमाहरू, स्पेसिफिक नेपाली सिनेमाहरू बिरल मात्र आउँछ क्या। लास्ट हामीले लास्ट रिलिज नेपाली सिनेमा हेरेको यहाँ भनेको I think मलाई लाग्छ अलिक ठुलो चाहिँ जार हो क्या, जारी हो क्या। अनि तपाईँलाई के लाग्छ फ्युचरमा तपाईँले अब देख्नुभयो, यहाँ आउनुभयो, हेर्नुभयो नजिकबाट, यहाँको मान्छेको नेपाली सिनेमाप्रतिको जागरुकता, उहाँहरूको रुचाइ होइन, अनि त्यही अब थिएटरकै कुरा गर्नेहरूमा सो तपाईँले गएर एउटा इनिसिएटिभ लिनुहुन्छ होइन, हामीले दार्जिलिङ या इन्डियन नेपाली त्यो जुन हाम्रो हुन्छ नि नेपालीहरू चाहिँ इन्डियामा बस्ने नेपालीहरू जो एकदमै ठुलो छ नि त सङ्ख्या, सो उहाँहरूको लागि पनि हामीले यो सिनेमाहरू जसरी बाहिर बाहिर रिलिज हुन्छ नेपाली सिनेमा तपाईँहरूको होइन, दार्जिलिङमा या इन्डियामा रिलिज गर्नु पनि, दार्जिलिङ सिक्किममा इन्डियामा रिलिज गर्नु पनि आवश्यक रहेछ, त्यहाँ पनि ठुलो बजार रहेछ भनेर तपाईँले भन्नुहुन्छ उता गएपछि?
एकदमै, त्यो त मलाई पहिल्यैदेखि नै थियो, थाहा थियो, हामी सबैजनालाई थाहा छ यो कुरा पहिलेदेखि नै, आएको छैन थाहा हुँदा हुँदै पनि।
तर पनि आएको छैन।
सो अब एक्सनमा जानुपर्छ जस्तो लाग्यो। सो लागौँ हामीहरू होइन, लाग्नुपर्छ जस्तो। अहिले म अब हामीले यो नाटक गर्ने कुरा गरिरहेको थियौँ, सो मैले यता थिएटर गर्ने एक दुईजनासँग पनि कुरा भएको थियो। सो सकेसम्म मिलेसम्म चाहिँ हामी नाटक लिएर आउने कोसिस गर्छौँ एकदमै।
एकदम
अनि होपफुल्ली एक किसिमको एकअर्कासँगको एउटा हुन्छ नि एक्सचेन्जेसहरू हुन्छ होला।
त्यो भयो भने चाहिँ राम्रो। I think not only नाटक, सिनेमा पनि आउनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
सिनेमा आइरहेको पनि छ, नआएको त होइन,
तर गन्तीमा छ एकदमै, हुन्छ नि त्यो।
यो एउटा प्र्याक्टिस चाहिँ अलिकति बनिएको छैन, किनकि आफ्नै सिनारीहरू थियो यो जग्गाको, आफ्नै कन्डिसनहरू थियो, जसले गर्दाखेरि चाहिँ धेरै इन्भल्भमेन्ट चाहिँ बेसिक कुराहरूमा, आफ्नो एक्जिस्टेन्समा धेरै माइन्ड डाइभर्ट भएको होला सायद होइन। अनि यो चाहिँ बेसिकभन्दा अलिकति माथि माथि पनि होइन कि अलिकति एक्स्ट्रा कुरा भयो नि त, लग्जरियस पोइन्टमा पनि लिइन्छ नि त कहिले एन्टरटेनमेन्ट साइडलाई चाहिँ। मेन्टल इमोसनल कुराहरू भन्दा पनि हामी बेसिक एक्जिस्ट हुनेकै चिजमा धेरै स्ट्रगल गरेर हुन्छौँ नि त। सो अब तर बेसिक नभएर हाम्रो मेन्टल इमोसनल के अरे के भन्ने त्यसलाई रिसिभिङ पनि एकदम बेसिक चिज हो। सो हामी गर्नुपर्छ होला, योभन्दा आएन, भन्ने आएन।
होइन, I think तपाईँहरूले जस्तै अब यो चाहिँ यताबाट कतिको कोसिस हुन्छ मलाई थाहा छैन, तर एटलिस्ट नेपालको प्रड्युसर्सहरूले या डिस्ट्रिब्युटरहरूले पनि सोच्नुपर्छ कि होइन, त्यो किनकि मलाई लाग्छ कि दार्जिलिङ इन्डियन त्यो जुन नेपाली डायस्पोरा छ नि एकदम ठुलो छ नि त। सो यहाँ आयो भने चाहिँ मलाई अब हामीलाई कोही बेला चाहिँ लाग्छ क्या, जस्तै नेपाली सिनेमाहरू आओस् क्या यहाँ हुन्छ नि, हामी हेर्छौँ, हामी मात्र त्यो हामी सिनेमा मनपर्ने मान्छे मात्र होइन, मासले नै हेर्छ क्या यहाँको। किनकि युट्युबमा नेपाली फिल्म नयाँ फिल्म कुन चाहिँ आएछ खोजी खोजी हेर्ने मान्छेले जब ठुलो पर्दामा नेपाली फिल्म आउँछ, त्यो पनि साइमल्टेनियस रिलिज हुन्छ नेपालमा, जुन दिन भइरहेछ हाम्रो पनि त्यही दिन या एक विकको फरकमा आयो भने त हामी पक्कै पनि हेर्छौँ नि त। सो मेरो मनमा पनि त्यही प्रश्न उठ्छ क्या, यताकोले एफोर्ट लगाएर एक दुईवटा त ल्याउँछ, तर नेपालकै डिस्ट्रिब्युटरहरूले या नेपालकै प्रड्युसर्सहरू चाहिँ किन नसोचेको, यो बजार त किन नदेखेको भन्ने हुन्छ क्या। म चाहिँ गएर झकझकाउनु होला। अब तपाईँले त्यो गर्नु
सायद देख्न त देख्नु भएको छ होला, जस्ट त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि केही बाटो भेटिराख्नु भएको छैन सायद।
इम्प्लिमेन्ट गर्न बाटो।
अब त्यो कोसिस पनि छ जस्तो लाग्छ, किनकि वाङ्गेल शेर्पा, मैले यसलाई शेर्पा भन्दिनँ नि त कहिले, अनि आज शेर्पा आयो कि। अनि वाङ्गेल र मेरो बिचमा यो कति कुरा भएको थियो यसको बारेमा, यसले पनि मलाई कति कुराहरू यो बारेमा कुराहरू राखेको थियो यसले कति धेरै। अनि यस्तो सिचुएसन छ होइन, अनि यस्तो हामी के गर्न सक्छौँ त, अगाडि कसरी लिएर जान सक्छौँ भनेर। सो अब अनि हाम्रो अनमोल गुरुङ उहाँले पनि एक किसिमको इनिसिएटिभ लिनुभएको थियो होइन।
लिनुभएको हो।
त्यो सँगसँगै हामी अझै धेरै के अरे टिम भयो भने, अझै धेरै मान्छेहरू भयो भने चाहिँ सायद अझै इफेक्टिभ हुन्छ होला। सो अब हुन्छ होला,
अब हुन्छ होला, अब हुनु पर्यो।
हुनु पर्यो।
I hope कि आजको पोडकास्ट सुनेर चाहिँ धेरैले कमेन्ट गर्नुहुन्छ कि होइन, हामीलाई चाहिँ अब के अरे ढुकढुकी 72 मेगाहर्ट्ज चाहिँ दार्जिलिङमा चाहियो भनेर या सिक्किममा चाहियो भनेर होइन।
हजुर हजुर, म पनि एकदम चाहन्छु लिएर आउन।
सो that तपाईँ I hope कि त्यो पनि हामीले हेर्न पाऊँ।
हजुर
थिएटरहरू पनि राम्रो राम्रो नाटकहरू, मण्डला थिएटरमा जुन हुने नाटकहरू होइन, यहाँ पनि आओस् या अन्य थिएटरहरूको नाटक पनि यहाँ आओस्, अनि मुभिज पनि त्यसरी होस्।
हजुर, हो,
सो अनमोल गुरुङ दाको तपाईँले जिक्र गरिहाल्नुभयो होइन।
हजुर,
सो उहाँलाई चाहिँ हामीले क्रेडिट दिनुपर्छ। नेपाली सिनेमा, दार्जिलिङै नेपाली सिनेमालाई एउटा नयाँ लाइफ दिने मान्छे हो उहाँ क्या।
एकदमै या हो।
सायद उहाँले यो कुरा उहाँलाई डिरेक्टली भन्दा लिनुहुन्न होला, होइन होइन भन्नुहुन्छ होला होइन, अब एकदम हम्बल हुनुहुन्छ उहाँ। तर डिप इनसाइड हामी सबैलाई थाहा छ क्या, हाम्रो सिनेमा पनि बन्द थियो अवस्थामा थियो, मरिसकेको अवस्था सिनेमा थियो, त्यसलाई उठाउने काम चाहिँ आपाले गरेको हो होइन, आपाले।
हो, या हो नि।
अनि उहाँले एउटा के आँट पनि दिनुभयो भन्दाखेरि चाहिँ हामीले पनि दार्जिलिङकोले पनि अब नेपालको सुपरस्टारलाई लिएर ती तमाम कलाकारहरू लिएर हामीले काम गर्नु सक्ने रहेछ भन्ने त्यो एउटा हिम्मत दिने मान्छे हो उहाँ।
हो,
अनि उहाँसँग पनि तपाईँले काम गर्नुभएको छ एउटा म्युजिक भिडियो, I think एकदम रिसेन्ट भएको थियो है।
हजुर,
अनि सो उहाँसँगको काम गर्दाको एक्सपिरियन्स कस्तो थियो?
एकदमै रमाइलो हुन्छ नि उहाँसँगको सम्बन्ध। कामको बेलामा प्रोफेसनल छ होइन, एट the same time एकदमै फ्यामिलियर छ हामी दुईजनामा चाहिँ। अनि मलाई एकदम रमाइलो लाग्छ, एकदम प्लेफुल लाग्छ उहाँ। उहाँ एकदमै आर्टिस्टिकली इमोसनल्ली हुन्छ नि, एकदम इमोसनल आर्टिस्टली एकदम रिच हुनुहुन्छ जस्तो लाग्छ मलाई। एकदम इन्जोय गर्छौँ हामी एकअर्काको कम्पनी भेट्दाखेरि, कुरा गर्दाखेरि। अनि कुराहरू पनि अझै कस्तो बेसिक फिल्म मेकिङ मात्र नभएर चाहिँ एज ए ह्युमन हामी आफ्नै हाम्रो इभोल्युसन जुन चलिरहेछ अहिले, कन्सियसली सबकन्सियसली हुन्छ नि, त्यही बारेमा कति धेरै कुराहरू गर्छौँ। अनि सो एकदमै खुसी लागेको छ उहाँलाई भेटेर चिनेर।
सो भनेपछि तपाईँले विशेष गरेर यता दार्जिलिङको मान्छेहरूसँग काम गर्नु मजा आउने हो भनेको?
मैले एकदम धेरै इन्जोय गर्छु यहाँ, कति धेरै हुन्छ नि, सबजना हुन्छ नि। अनि मलाई छुट्टै ठाउँ जस्तो चाहिँ कहिले महसुस हुँदैन। अनि के अरे एउटा आइडेन्टिफाई गर्नको लागि नाम दिँदाखेरि चाहिँ बल्ल ए भन्ने हुन्छ, न त भने चाहिँ त्यो महसुसै हुँदैन। दार्जिलिङ, नेपाल, यो कुनै पनि देश भनौँ न, कुनै पनि ठाउँ, त्यो आर्ट फर्मै त्यस्तो भएर होला सायद होइन।
ओके, सायद आर्टको सबभन्दा मिठास पनि त्यो पक्ष पनि त्यही हुनसक्छ है, जहाँ चाहिँ हामी कुनै पनि सीमाले बाँधिँदैनौँ।
त्यही होला सायद, हुनसक्छ। हजुर,
ओके, सो अब विन्डो सिटमा आउनु त। अघिदेखि वाङ्गेलले फर्केर डिरेक्टर यहाँ छ हाम्रो विन्डो
एकदमै। अनि त्यहाँ गएर त्यसले क्यामेरा हेरेर समातिरहेछ, क्यामेरा छैन फोडिदिन भेट्दैन।
यिनीहरूले प्रमोसन त गर्दैन त हाम्रो। यहाँ दुईजना अर्कै कुरा गरेर विन्डो सिटको त प्रमोसन त मलाई भन्दैन, ओ खै तिमीहरूले त विन्डो सिटको लागि ल्याएको गरेन त भन्दैन त बोर हुन्छ।
अन्त नि के के कुरा गरेर बस्छ।
एनिवेज, सो बङ्गेलसँगको काम गर्दाको एक्सपिरियन्स म एकछिनमा सोध्नेछु है।
तपाईँ कसरी एसोसिएट हुनुभयो त यो प्रोजेक्टसँग चाहिँ विशेष गरेर चाहिँ? त्यो त खासमा वाङ्गेललाई सोध्नुपर्ने, वाङ्गेल पनि आउँछ कुनै दिन पडकास्टमा, तर अहिले हाम्रो त्यस्तो सेटअप छैन र अलिक प्रब्लम भइरहेछ है।
बोलाइहाल्नु न।
सो तपाईँ चाहिँ कस्तो प्रकारले हुन्छ नि एसोसिएट हुनुभयो अनि कुन चाहिँ पोइन्टमा चाहिँ तपाईँलाई ट्रिगर भयो कि होइन, I have to do यो प्रोजेक्ट भनेर हुन्छ नि? किनकि यो त एकदमै तपाईँको पोर्सन भन्नुपर्दा त एउटा एउटा कथामा हो नि त, यो त एन्थोलोजिकल होइन, यो प्रोजेक्ट हो नि त, होइन? एन्थोलोजी भन्छ होइन वाङ्गेल? एन्थोलोजी फर्स्ट अब नेपाली यो यसो यो खालको कथा बनिरहेको छ, फिल्म बनिरहेको थियो, अनि एउटा पोर्सनको लागि थियो। अनि पक्कै पनि हिरोइनहरूलाई त या हिरोहरूलाई पनि त्यस्तो लोभ हुन्छ होइन, म स्क्रिनमा अझ धेरै देखिनुपर्छ भन्ने, होइन? तपाईँलाई हुन्छ कि हुँदैन? अलिक लामो समयको लागि।
एक टाइम हुन्थ्यो। पहिला पहिला अलिक नाइभ स्टेट हुँदाखेरि हुन्थ्यो सायद। त्यति धेरै हुँदैन थियो, तर कहिले कहिले फ्लिकर हुन्छ नि, एउटा स्टेटमा हुन्थ्यो। तर जति बुझ्दै जाँदाखेरि चाहिँ इम्प्याक्टफुल एउटा के अरे कथालाई चाहिँ, कथाले भन्न खोजेको कुरालाई चाहिँ भन्नलाई सहयोग गरेको छ है यो क्यारेक्टरले भन्ने भए पनि चित्त बुझ्ने चाहिँ हुन्छ आजकल।
ओके, अहिले चाहिँ त्यो रे लेन्थसँग मतलब छैन, इम्प्याक्ट कतिको गर्न सक्छ त्यसमा चाहिँ तपाईँलाई उयो हुन्छ। भनेपछि कुन चाहिँ पोइन्टमा स्टोरी जाँदै गर्दा ट्रिगर गरी होइन यो प्रोजेक्टमा चाहिँ म हुनैपर्छ, मैले गर्नुपर्छ भन्ने फिल भयो त? त्यो ट्रिगर पोइन्ट के थियो त? वाङ्गेलको स्टोरी, विन्डो सिटको स्टोरीले तान्यो या तपाईँलाई यो प्रोजेक्ट नै इन्ट्रेस्टिङ लागेको हो त?
स्क्रिप्ट।
Script, okay.
Story त एउटा खालको रेगुलर स्टोरी नै हो, यो धेरै भइरहेको, धेरै सुनिरहेको स्टोरी हो। तर वाङ्गेलले जसरी त्यसलाई स्क्रिप्टमा ढालेको थियो, जसरी स्क्रिप्टमा उसले बिल्डअप गरेको थियो, त्यो चाहिँ एकदमै इम्प्रेसिभ थियो। स्क्रिप्ट देखेर पनि म एकदम इम्प्रेस भएको थिएँ। अनि वाङ्गेलसँग कुरा गरिसकेपछि उसको पोइन्ट अफ भ्यू, उसको पर्सपेक्टिभ, उसको भिजन, त्यो स्टोरीलाई कसरी उसले भन्दैछ भन्ने बुझ्दाखेरि झन् अझै थपियो अनि जोडिन मन लाग्यो।
ओके, तपाईँले भन्नुभयो नि सुरुमा क्या, फर्स्ट भेट्दा म हाँसेको थिएँ भनेर।
ए, त्यो चाहिँ हाम्रो धेरै लामो फोनको कन्भर्सेसन पछि एउटा पर्सोना हुन्छ नि, एउटा इमेज पनि बन्छ नि त कहिलेकाहीँ।
बनियो। अन्त सोसियल मिडियाको जमानामा त देखिहाल्छ।
अह, हामी भिडियो च्याट कहिले गरेनौँ।
ए, ओके ओके।
खोइ किन हो है, भिडियो गरेनौँ कहिले पनि, फोनमै कुरा गऱ्यौँ, खोइ थाहा छैन। म एकदमै धेरै भिडियोमा आइहाल्न पनि अलि म खास टेक्स्ट पर्सन हो कि, त्यसपछि कल, अनि त्यसपछि भिडियो, अनि त्यसबाट नै त्यसले पनि चलिरहेछ भने चाहिँ त्यहाँसम्म जानैपर्छ जस्तो नलाग्ने कहिले। अब चाहियो भए आयो भने जानु परिहाल्यो। त्यो एउटा पर्सोना बनेको थियो। अनि जस्तो खालको उसको इन्टेलेक्चुअल फिल्म इन्टेलेक्चुअलिटीलाई हेर्दाखेरि चाहिँ मैले एउटा खालको पर्सोना एउटा बनाएको थियो होला कि माइन्डमा, इमेजिनेसनमा। अनि भेट्दाखेरिको त्यो उसको एउटा सिम्पल, एकदमै यति धेरै सिम्पल, यति धेरै हुन्छ नि ग्राउन्डेड, यति सानो, त्यो देखेर चाहिँ म एकदमै के भन्नु, म हाँसेको थिएँ। यसलाई पनि थाहा छ त्यो चाहिँ। अनि हाँसेको भन्नाले त्यो त्यस्तो उडाएको त्यो केही होइन कि मलाई वन्डर फिल भएर के हुन्छ नि, ओ वाउ, ओ ल, यस्तो खालको त्यस्तो चाहिँ भएको थियो भनौँ न। मजा आयो वाङ्गेललाई भेटेर। अनि मैले कति बेरसम्म यही कुरा भनेको भनेको अरे कि त्यो म सेटल्डै भएन कि हुन्छ नि है, कति टाइमसम्म यो भने अब वाङ्गेल यस्तो वाङ्गेल, अनि एउटा कुरा गर्दै कहाँ पुगिसकेको हुन्छ, बिचमा फेरि वाङ्गेल, त्यस्तो हुन्थ्यो।
ओके, सो एक्सपिरियन्स कस्तो थियो वाङ्गेल? तपाईँले भन्नुभयो नि अहिले एउटा एकदमै राम्रो कुरा भन्नुभयो द्याट फिल्मप्रतिको वाङ्गेलको अवेरनेस होइन, उसको इन्टेलिजेन्स एकदमै सबैले नै एप्रिसिएट गरेको हो होइन। सो वाङ्गेलको छेउमा मात्र भनेको होइन, तर वाङ्गेलको सबभन्दा बेसी तारिफ हुने भनेको उसको स्क्रिप्ट जुन उसले लेख्छ होइन। सो त्यो चाहिँ मैले धेरैबाट सुनेको छु नि त, वाङ्गेल चाहिँ बेस्टै लेख्छ अरे भनेर, उसको स्क्रिन प्ले राम्रो छ, राइटिङ उसको राइटिङ राम्रो छ भनेर। सो सेट्सको माहौलको बारेमा पनि कुरा गरौँ अलिकति होइन। सो वाङ्गेलसँग भेट्नुभयो, वाङ्गेललाई देख्नुभयो, वाङ्गेललाई अलिक अर्कै लाग्यो तपाईँलाई होइन। सो जब काम गर्दा होइन, जब काम वाङ्गेलले अब तपाईँलाई काम गरिरहेको थियो एज अ डिरेक्टर, त्यति बेला चाहिँ कस्तो थियो त हुन्छ नि? वाङ्गेल अलिक स्ट्रिक्ट छ वाङ्गेल? किनकि वाङ्गेल अलिकति मलाई स्ट्रिक्ट लाग्छ इन टर्म्स अफ काम चाहिँ कि होइन?
प्रोफेसनली त छ स्ट्रिक्ट, अनि त्यो चाहिन्छ पनि। त्यो भएन भने त प्रोफेसनलिजमै हुँदैन नि त, काममा सिरियसनेस देखिँदैन। हामी रमाइलो त गर्ने हो काममा, तर एउटा खालको त्यसमा इन्टेन्सिटी त चाहिन्छ नि त। सो त्यो त छ, तर होइन सुरुमा त एकदम प्रोफेसनल थियौँ हामीहरू, एकदमै प्रोफेसनल हुन्छ नि। अब कुरा गर्दाखेरि पनि ऊ डिरेक्टर, म एक्टर जस्तो थियो कि। अनि ऊ पनि एक खालको वाङ्गेल एकदम इन्ट्रोभर्ट छ नि त, अनि उसलाई के अरे खुल्न धेरै टाइम लाग्छ। सो अहिलेसम्म आउँदाखेरि त चाहिने भन्दा बढी
फ्र्याङ्क भयो।
एकदमै थाहा, एकदम धेरै चिन्छु जस्तो लाग्छ, त्यसको भित्रको आत्मा पनि देखेछु जस्तो लाग्छ मलाई कहिलेकाहीँ होइन। तर त्यो बेलामा चाहिँ एक किसिमको एउटा वाल चाहिँ थियो, त्यो सुरु सुरुको इनिसियल एक्सचेन्ज भएको भएर होला सायद एउटा वाल चाहिँ थियो एज अ एक्टर डिरेक्टर। अनि पछि बिस्तारै बिस्तारै ओपन अप हुँदै गयो अनि हामी अहिले एकदम मिल्ने साथी छौँ। त्यही हो।
सो भनेपछि you enjoyed working in a window seat भनौँ न।
हजुर मैले एकदम इन्जोय गरेँ। सुरु सुरुमा एक किसिमको अलिकति त्यो मेरो एउटा बानी भएर होला कि, जस्तै अब राम दाईसँग काम गऱ्यो होइन, अनि उपेन्द्र दाई जस्तै अरू डिरेक्टरसँग काम गर्दा एक किसिमको फ्री ओपन अप स्टेटमा काम गरिरहेको थिएँ नि त। अनि यहाँ आइसकेपछि अनि सुरुमा इनिसियल टाइममा चाहिँ वाङ्गेलसँग त्यति खालको ओपन अप थिएन कि, अनि त्यतिखेर चाहिँ मलाई अलिकति कस्तो कस्तो लागिरहेको थियो, किनकि एक्टर डिरेक्टर चाहिँ एउटा त्यो छर्लङ्ग हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके।
अनि उसको माइन्डलाई चाहिँ मैले छर्लङ्ग देखेको र उसले चाहिँ मेरो माइन्डलाई छर्लङ्ग देखेको जस्तो हुनुपर्छ, ताकि उसको भिजनलाई चाहिँ मैले बुझ्न सकूँ र अनि त्यसलाई चाहिँ आफू पनि उसको कथामा म एज अ हुन्छ नि, हामी त एउटा टुल जस्तो त हो नि त, उसको कथालाई भन्न सहयोग गर्ने माध्यम मात्रै हो। सो त्यो माध्यम हुन सकु कम्प्लिटली उसले सोचे जस्तो भन्ने चाहना हुँदो रहेछ। त्यतिखेर सुरु सुरुमा चाहिँ एक किसिमको वाल चाहिँ थियो, त्यतिखेर चाहिँ मलाई अलिकति अड लागिरहेको थियो, अनि तर बिस्तारै बिस्तारै ब्रेक भयो, फुट्दै गयो भनौँ न।
हजुर। ओके, सो हुन्छ नि त्यो एउटा काम गर्दाखेरिको एउटा एक्सपिरियन्स भनौँ न कि तपाईँ अब हुन त तपाईँले भन्नुभयो कि मलाई त्यस्तो फिलै हुँदैन द्याट म यो ठाउँमा छु, यो ठाउँमा छु, एउटा कलाकारिताको मिठो उयो पनि त्यही हो भनेर। तर तथापि तपाईँ नेपालबाट इन्डिया आएर काम गर्दै हुनुहुन्थ्यो, त्यो पनि नयाँ डिरेक्टरको साथ, त्यो त्यति बेला तपाईँले हुन्छ नि त्यो आफूलाई लाग्यो कि आहा कुन दिमाग के भएको बेला चाहिँ मैले एक्सेप्ट गरेर पठाएँ, मलाई साह्रो पर्दैछ भन्ने खालको त्यो आयो, फिल भयो? त्यो कम्प्लिकेसन भने त्यो उसको बाउन्ड्रीको कम्प्लिकेसन नहुँदा हुँदा पनि
अह, त्यो त आएन। अह, त्यो आएन। त्यो एउटा सानो पार्ट थियो। मेन भनेको चाहिँ उसको कामप्रतिको त्यो प्यासन नै सबभन्दा इनफ थियो, त्यो सबभन्दा ठुलो कुरा थियो। उसको भिजन इनफ थियो। त्यो भनेको एउटा सानो एस्पेक्ट हो जुन चाहिँ एक्टरले कहिले कहिले खोज्दो रहेछ। सो त्यो त आएन त्यस्तो।
सो भनेपछि तपाईँलाई त्यो कथामा आफूलाई ढाल्नु अनि त्यो कथासँग आफूलाई बग्नु त्यस्तो समय पनि लागेन?
सुरु सुरुमा त जहिले पनि लाग्छ, तर एक दुई दिनपछि चाहिँ अलिकति फ्री हुन्छ बग्नको लागि भनौँ न।
ओके, तपाईँले कम्प्लिट फिल्म हेर्दा चाहिँ लाग्यो कि वाङ्गेलले ठिकै बनाएछ, राम्रै बनाएछ, चित्त बुझ्दो काम लाग्यो तपाईँलाई वाङ्गेलको?
त्यही हो। चित्त बुझ्दो लाग्यो, तर कस्तो भन्दाखेरि चित्त बुझ्दो लाग्यो, तर मैले जसरी वाङ्गेललाई बुझेको छु, उसको माइन्डलाई देखेको छु, यो एउटा इनिसियल स्टेज हो जस्तो लाग्छ मलाई। अब आउने स्टेजमा ऊ अझै कति धेरै एक्सपान्ड हुन्छ जस्तो फिल हुन्छ। उसको आर्टिस्टिक एक्जिक्युसन अझै डिपर लेभलमा, अझै डिजाइन्डमा, अझै इम्प्याक्टफुल, अझै आर्टिस्टिक, अलि धेरै भन्न थालेँ क्या हो।
होइन, यतिको त डिजर्भ गर्छ होला त्यो।
अनि सो त्यो त्यहाँ अझै खुल्दै, अझै उसको त्यो हुन्छ नि आर्टको धारा अझै खुल्दैछ, त्यस्तो हुँदैछ जस्तो लाग्छ।
सो भने अझै पनि तपाईँलाई लाग्छ कि वाङ्गेलको बेस्ट आउनु बाँकी छ?
बेस्ट यही हो भने बेस्टको डेस्टिनेसन त हुँदैन।
ओके।
सो त्यो समयमा उसले गरेको उसको लागि बेस्ट हो। सो अब आउने समयमा अझै बेस्ट हुन्छ। जस्ट अब अहिलेसम्म जर्नीमा हेर्दै जाँदाखेरि चाहिँ, किनकि यो फिल्म बनेको कति भयो है,
3 years, 3 years.
3 years, 3 वर्ष त एउटा लामो टाइम पनि हो नि त। सो अहिले हामी यसरी आउँदाखेरि चाहिँ त्यो 3 इयर्स अहिले आउँदाखेरि चाहिँ त्यो कम्पेरिटिभली हेर्दाखेरि चाहिँ उसको अझै निस्किन बाँकी छ, अब आउँछ अझै जस्तो लाग्छ मलाई चाहिँ।
Okay.
त्यो समयमा उसले जुन खालको अवेरनेसमा फिल्म बनाए त्यसको लागि अप्रोप्रिएट थियो। अनि सो अब मलाई चाहिँ अझै एक्सपेक्टेसन भएको होला कि यो प्रति हुन्छ नि, अझै यसले अझै दामी दामी कामहरू गर्नुपर्छ गर भन्ने एउटा त्यो होला कि सायद होइन, त्यसले गर्दा चाहिँ त्यस्तो आएको होला सायद भनौँ न।
कतिको ढिला लाग्छ वाङ्गेल चाहिँ?
ढिला खोइ सबैले वाङ्गेलाई
ढिला, I mean ढिला मिन्स कतिको लेट काम गरेको जस्तो लाग्दैन, अलिक बेसी समय लिएको जस्तो लाग्दैन चाहिँ कुरामा?
यो कुरा चाहिँ एउटा भन्छु, यो सबभन्दा कमेडी कुरा हो। वाङ्गेललाई सबैजनाले एकदमै एकदमै स्लो मो भन्छ होइन, तर वाङ्गेलभन्दा म स्लो मो छु लास्ट, बरु मभन्दा वाङ्गेल छ एक नम्बरको हुन्छ नि, अलिकति एक्टिभ छ। म त झन् डेडली प्यासिभ छु। यसले मलाई उल्टै गाली गरेर हुन्छ, The last passive voice भनेर हुन्छ नि, त्यो चाहिँ त्यस्तो छ।
मङ्गेलले मलाई हिजो मात्र कुरा गर्दा अलिक ढिलो उठ्छ अन्त त्यो ढिलो उठ्छ।
अनि यसले बुझेर पनि मलाई त्यसरी नै उसले मिलाइरहेको हुन्छ, यसलाई ए, यो यस्तै हो यो भनेर चिनेर।
ढिलो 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 यस्तो तपाईँ मजाले यस्तो हुन्छ नि, बोल्दा यति खुलेर बोल्नुहुन्छ र पनि भनेपछि तपाईँ ढिलामा चाहिँ
होइन, त्यो खै मान्छेको एउटा आफ्नो एउटा मोमेन्टम हुन्छ जस्तो लाग्छ कि, हुन्छ नि, पेसको मोमेन्टम, बिङको मोमेन्टम। सो मेरो चाहिँ अलिकति कम्पेरिटिभली मात्रै स्लो हो, न त भने मेरो लागि ठिकै हो।
होइन, अब यो खालके बात गर्ने मान्छे चाहिँ अब मैले सोचेको कसरी स्लो, जस्तो झन् यस्तो होला कि अब हुन्छ नि, अरूलाई अत्ता लाउने।
स्लो भन्दा पनि धेरै रिल्याक्स हुनुपर्ने भएर होला। है है, धेरै रिल्याक्स हुनुपर्ने भएर, अरू त्यस्तो भएन होला सायद। काम गर्ने बेलामा चाहिँ इन्टु भइसकेपछि त एकदमै डेडली इन्टु हुन्छ होइन, तर एकदम म धेरै नै धेरै रिल्याक्स गर्नुपर्छ मलाई।
मैले मैले यस्तो यस्तो भन्नु आँटेको थिएँ क्या द्याट कि होइन, अब वाङ्गेललाई चाहिँ अलिकति सम्झाइदिनु पऱ्यो, अलिकति चाहिँ।
रियलाइज हुन्छ कि कहिलेकाहीँ। ए, वाङ्गेललाई सम्झाउने?
अलिकति चाहिँ उसले अलिक ढिलाइ अब अहिले 3 वर्ष लियो यो होइन, योभन्दा अगाडिको पनि उसको प्रोजेक्टहरू त्यस्तै हुन्छ, ढिलो ढिलो हुन्थ्यो होइन, अब चाहिँ अलिक छिटो काम गर भनेर सम्झाइदिनु लाउनु पऱ्यो भनेको त आफै।
होइन, त्यो कस्तो यस्तो हो कि छिटो काम गर्नु पऱ्यो भनेको पनि मान्छेको आफ्नो बाहिरबाट आफ्नो शुभचिन्तकहरू उहाँहरूको एउटा एक्सपेक्टेसन हो, तर मान्छेको आफ्नो एउटा पेस हुन्छ जस्तो लाग्छ कि जे चिजलाई पनि उ गर्ने, जस्तै अब उसको पेस फरक छ र बाहिर हुन्छ नि, बाहिरबाट आउने एक्सपेक्टेसनलाई मिट गर्न दौडिँदाखेरि झन् बिग्रिन्छ काम।
एक्सपेक्टेसन हो।
सो उसको आफ्नो पेसमै बगिरहेको ठिक छ। अनि कहिलेकाहीँ चाहिँ ओभर स्लो पनि हुनसक्छ, मैले अघि भने जस्तै ओभर स्लो र ओभर फास्ट। सो त्यो चाहिँ अवेर भइराख्यो भने चाहिँ राम्रो हुन्छ होला।
ओके।
या, मैले यसलाई के सजेसन दिनु है अब आफै।
एनिवेज, त्यही हामी कोही बेला चाहिँ हामीलाई पनि लाग्छ कि होइन, अलिक छिटो आउनुपर्छ प्रोजेक्टहरू होइन, किन भन्दाखेरि not that कि
हामीलाई मन पर्ने भएर पनि हेर्न मन लागेर
हेर्न मन लागेको भन्दा पनि विशेष के हुन्छ भन्दाखेरि होइन, किनकि राम्रो काम गर्ने मान्छेको काम राम्रो छिटो छिटो आयो भने चाहिँ अझ धेरै उसले काम दिनु सक्छ भन्ने क्या हुन्छ नि। तपाईँले अघि भने चाहिँ मान्छेको समय त कम हुन्छ नि त होइन, अनि यसरी ढिलो ढिलो भयो भने त फेरि वाङ्गेलले हामीलाई दिनुपर्ने धेरै प्रोजेक्टहरू कम आउँछ अनि त्यस्तो हो खासै। तर एनिवेज
अलिकति मोमेन्टम समातिस्।
ओके, सो तर जे भए पनि मलाई चाहिँ लाग्यो अब हामीलाई त्यो फिल हुन्छ नि त कि द्याट अलिक छिटो भयो भने चाहिँ, किनकि तपाईँले अघि भने चाहिँ ओभर स्लो भयो भने पनि कतिचोटि अपडेट हुँदो रहेछ क्या कतिवटा भन्न चाहेको कुराहरू, अनि यो त हामीलाई आजभन्दा धेरै वर्ष अगाडि नै यस्तो हामी हेर्नुपर्ने थियो भन्ने खालको फिल हुनसक्छ भन्ने कुरा। ओके, सो भनेपछि विन्डो सिटसँगको तपाईँको कोलाबोरेसन अनि विन्डो सिटसँगको तपाईँको कामले मेनुका प्रधानलाई दार्जिलिङको कलाकारसँग मात्र होइन नजिक होइन, तर दार्जिलिङ र नेपाली यो जुन सिनेमाको एउटा नेपाली सिनेमाकै भनौँ न एउटा चुट्टेको एउटा त्यो जुन साँगो छ, त्यो साँगोलाई जोड्ने एउटा राम्रो माध्यम पनि हो हुने रहेछ भन्ने खालके सम्भावना चाहिँ मैले देखेँ।
मैले पनि।
I hope कि त्यस्तो हुनेछ। सो सबभन्दा हुन्छ नि मिठो पक्ष तपाईँले दुई तिनवटा प्रोजेक्ट I think गरिसक्नु भएको छ, एउटा अनमोल दासँग गर्नुभयो, वङ्गेलसँग गर्नुभएको छ होइन, अनि दुई तिनवटा प्रोजेक्ट गर्दा चाहिँ तपाईँलाई यताको हुन्छ नि फिल्म मेकर्सहरूको कुन गुण चाहिँ साह्रै मनपर्छ क्या हुन्छ नि, के चाहिँ नेपालमा मिस गर्नुहुन्छ क्या, यस्तो चाहिँ थिएन त्यहाँ, या यस्तो चाहिँ हाम्रो नेपालमा चाहिँ यस्तो हुँदैन, यहाँको चाहिँ यो युनिक, किनकि यो ठाउँको भएपछि केही न केही त कमन होला वाङ्गेल, अनमोल गुरुङ, सौरभमा है, सो त्यो के पाउनुहुन्छ?
हजुर। सौरभ राई। सरी, यता र उति कम्पेरिटिभली भन्दा पनि एउटा म्युचुअल पोइन्ट मैले भेटेकोमा चाहिँ उहाँहरू एकदम क्लियर हुनुहुन्छ, उहाँहरू के चाहनुहुन्छ, उहाँ आफ्नो आर्ट फर्मलाई लिएर चाहिँ एकदमै क्लियर कट हुनुहुन्छ हुन्छ नि। अब जस्तै स्क्रिप्ट हेरौँ, मैले सौरभको पनि स्टोरी लाइन र स्क्रिप्ट एकदम अमेजिङ, अनि उसको हेराइ त्यो सिनलाई त्यो इमोसनलाई एक्जिक्युट गर्ने उसको हेराइ नै एकदमै अमेजिङ थियो। सो मैले वाङ्गेलमा पनि त्यही भेटेँ, अनमोलमा पनि त्यही भेटेँ। उनीहरूको जुन प्यासन छ आर्टलाई लिएर, अनि आफै स्ट्रगल गरिरहेछ हुन्छ नि भित्रबाट पनि, त्यो कस्तो अनि लागि परिरहेछ। अनि त्यसमाथि मैले अघि नै भनेँ नि, यहाँ यो रिजनमा मान्छेहरू एकदमै आर्टिस्टिकली एकदमै रिच हुनुहुन्छ, धेरैजना रिच हुनुहुन्छ। सो या रिचनेस नै भनौँ।
ओके, सो वाङ्गेलसँग त काम गर्नुभयो, अनमोल दासँग काम गर्नुभयो, सौरभ काम गर्नुभयो होइन। सो फ्युचरमा पनि हामीले यदि कसैले मेनुका प्रधानलाई अप्रोच गरे होइन कि हामीलाई त यो क्यारेक्टरको लागि यो एक्ट्रेस फिट छ, हामी बोलाउँछौँ भने अब तपाईँ आउनुहुन्छ गर्नको लागि, काम गर्नको लागि?
अँ, स्योर आउँछु होला। अब म अब स्टोरिज, भिजन अनि त्यो चिज एक खालको मलाई सेटिस्फ्याक्टरी, ल म जान्छु भन्ने भयो भने चाहिँ स्योर आउँछु, किन आउँदिनँ।
ओके, भनेपछि मेनुका प्रधानलाई अप्रोच गर्नको लागि चाहिँ स्टोरी र भिजन चाहिँ राम्रो हुनु पऱ्यो।
होइन, प्लिज केही पनि नसोच्नु, केही नसोच्नु, तपाईँलाई अप्रोच गर्न मलाई चाहिँ आउनुहोस् अरे के होइन, यति रमाइलो होइन। जस्ट कस्तो भन्दाखेरि इन्डिभिजुअल हो नि त त्यो पनि, के अरे कस्तो हुनुपर्छ भन्ने चिज मैले हेरिसकेपछि त थाहा हुन्छ नि त। सो फ्रिली आउनु सक्नुहुन्छ, फ्रिली एकदमै जस्तो छ भने पनि। अनि त्यसपछि अगाडि बढ्ने कुराहरू त हामी भइहाल्छ, के कस्तो हुन्छ भन्ने चिज।
ओके, सो एउटा कुरा त अप्रोच गर्ने कुरा भयो होइन, तर अर्को चाहिँ माध्यम पनि हुन्छ नि त। त्यो मेनुका प्रधान चाहिँ कतिको एक्सेसेबल छ त? I mean माध्यम चाहिँ त्यहाँसम्म पुग्नको लागि, किनकि त्यो हामी आफै पनि सोच्छौँ क्या, त्यो लेभलको कलाकारहरूलाई हामीले कसरी अप्रोच गर्ने, कसरी भेट्ने, त्यो भेट्नको लागि गाह्रो छ?
होइन, त्यस्तो त हुँदै हुँदैन। तपाईँलाई के लाग्यो अहिले भन्नु? के लाग्यो अहिले त भन्नुहोस् न ल।
होइन, मलाई ठिकै लाग्यो।
अनि त्यस्तो अब हाम्रो त झन् दिमागमा हुँदै हुँदैन त्यो चिज। हामी सबैजना आर्टिस्ट हौँ। अनि राम्रो आर्ट फर्मलाई चाहिँ, राम्रो स्टोरीलाई चाहिँ राम्रो तरिकाले एक्जिक्युट गर्नु पाउनु भनेको, हामी टिम भएर गर्नु पाउनु भनेको मेन बेसिक र मेन कुरा त्यही हो। त्यो अरू चिज भनेको त अब के अरे पछि एउटा खालको एउटा बनिने पोइन्टहरू हो, जसले चाहिँ उहाँहरूले हेरिदिनुहुन्छ त्यसरी। तर मेन के अरे एट the end त हामी सबैजना एउटै आर्टिस्ट हौँ अनि हामी आफ्नो आर्टलाई एक्जिक्युट गर्न कोसिस गरिरहेछौँ।
अन्त मैले भनेको चाहिँ त्यही हो नि त, मान्छेलाई अब ल्या म मेनुका प्रधानलाई अप्रोच गर्न चाहन्छु यो स्क्रिप्टको लागि, तर कसरी भेट्ने क्या हुन्छ नि, अब त लेयर्समा जानुपर्छ, म्यानेजरहरूको लेयर्समा जानुपर्छ क्या।
त्यही नै हो मेन पोइन्ट।
त्यस्तो छ
के छ है?
त्यो मङ्गललाई सोध्नुपर्छ त्यो है पोडकास्टमा।
होइन, होइन, केही सोध्नु पर्दैन। होइन, त्यस्तो छैन। नम्बर हामी अहिले संसार यति सानो भइसकेको छैन, हामी रिच हुने ठाउँ छ त कति पनि होइन। सो भइहाल्छ नि, त्यो ठुलो कुरै होइन त। यो अलिक धेरै नै तपाईँले बढाइ चढाइ गर्नुभयो क्या यो। होइन,
सो भनेपछि त्यस्तो गाह्रो पनि छैन तपाईँलाई भेट्नको लागि होइन, तपाईँसम्म पुग्नको लागि त्यो बाटो त्यस्तो गाह्रो अप्ठ्यारो पनि छैन। सो
किनकि हामी सबै इक्वल हो नि त, हामी सेम ठाउँमा छौँ, सेम जर्नीमा छौँ, सेम उसमा छौँ भने त्यस्तो गाह्रो भन्ने चिज हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
हो?
अँ, अभियसली। आज यहाँ आयौँ, तपाईँको घरमा खाना खायौँ, कति मजा आयो, यहाँ बसेर गफ गऱ्यौँ, त्यस्तो गाह्रो थियो त? थिएन नि त।
त्यस्तो गाह्रो त थिएन। मङ्गलले गर्दा मलाई।
हो त।
एनिवेज, तर जे भए पनि जतिले पनि हेर्दै हुनुहुन्छ पडकास्ट, अनि तपाईँहरूले पनि फ्युचरमा एउटा राम्रो प्रोजेक्ट गर्न चाहनुहुन्छ अनि लाग्यो कि यो कुरा चाहिँ हामी पनि उहाँलाई चाहिँ अप्रोच गर्छौँ भने, सो उहाँले भनिहाल्नुभयो त्यस्तो। अनि उहाँ त्यस्तो गाह्रो मान्छे पनि होइन रहेछ पक्कै पनि, सम्हाल्नु पनि एकदम सजिलो क्या हुन्छ नि।
धन्यवाद।
एकदम सिम्पल अनि भेरी हम्बल मैले त्यो पाएँ होइन।
हो र?
अनि रमाइलो पनि। सो तपाईँहरूले अप्रोच गर्न सक्नुहुन्छ। तर उहाँले भने चाहिँ भिजन र स्क्रिप्ट चाहिँ राम्रो हुनु पऱ्यो होइन, कन्सेप्ट चाहिँ राम्रो हुनु पऱ्यो।
त्यो बेलामा चाहिँ म इम्प्रेस, राम्रो हुनुपर्छ भन्दा पनि त्यसले इम्प्रेस भयो भने चाहिँ मेरो लागि राम्रो भनेको फेरि थाहा हुँदैन नि त कस्तो राम्रो भनेर। सो
भइहाल्छ है।
भइहाल्छ, भइहाल्छ।
ओके, सो विन्डो सिटको अहिले ठाउँ ठाउँ स्क्रिनिङहरू भइरहेछ, स्पेसल स्क्रिनिङ। तपाईँको गाउँघरतिर पनि पक्कै आउला, दार्जिलिङबाट हेर्दै हुनुहुन्छ, सिक्किमबाट हेर्दै हुनुहुन्छ भने सो तपाईँहरूले पनि तपाईँको गाउँघरतिर आएको बेलामा हेरिदिनु होला। अनि मिरिकमा अलरेडी भइसकेको छ, दार्जिलिङमा पनि भइसकेको छ, फेरि पनि हुनेवालाहरू छ ठाउँ ठाउँ, दार्जिलिङमा पनि इभन हुँदैछ। सो I hope कि तपाईँहरूले आएर हेरिदिनुहुन्छ। अनि उहाँलाई आज धेरैले चिन्नुहुन्छ, तर कतिले चिन्नुभएको थिएन। अनि उहाँलाई आज चिन्नुभएको छ भने पनि उहाँको धेरैवटा चलचित्र लच्छेप्रै तपाईँले युट्युबतिर पाउनुहुन्छ, हेर्नु होला है। अनि गीतमा तपाईँले देख्नु पनि भएको छ उहाँलाई, अनि उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा पनि तपाईँले आज बुझ्नुभयो। Thank you तपाईँलाई। अब हामी एन्डमा पनि छौँ यहाँ पडकास्टको। अनि I hope कि तपाईँले इन्जोय गर्नुभयो, विशेष गरेर पडकास्ट भन्दा पनि हाम्रो गाउँलाई नै इन्जोय गर्नुभएको छ।
एकदमै लालुपाते फुल अनि यहाँको क्युट घरहरू अनि तपाईँहरू, आज खाना पनि मिठो थियो।
मेरो आमाले एकदम मासु, मिठो मासु बनाउनुहुन्छ by the way.
मिठो थियो एकदमै।
Okay, so thank you once again.
Thank you, धन्यवाद।
अनि I hope कि तपाईँसँग फेरि भेट हुनेछ। अनि हामीले अघिदेखि वाङ्गेल वाङ्गेल भन्दैछ, एकपल्ट वाङ्गेललाई क्यामेरामा हेर्नुपर्छ होला हौ। वाङ्गेल एकछिन आइदिनु।
प्लिज हेत्तेरिका, प्लिज वाङ्गेल।
उता प्रबल दाले सुबु त्यो अलिकति केयर गर्नु न यहाँनिर अलिकति, किनकि यता हेर्दै हामी बात मारेको छ कि वाङ्गेलसँग।
अडियन्सलाई त चुकचुक बनाउनु हुँदैन धेरै।
अनि फेरि बस्नुपर्छ होला वाङ्गेल अलिक।
त नि। उहाँ चाहिँ वाङ्गेल हुनुहुन्छ, विन्डो सिटको डिरेक्टर, राइटर, डिरेक्टर।
तिमी टुकसुक्कै बस्दैनौ, टुकसुक्कै।
यहाँ बस।
जस्ट होइन, मुनि मुनि बस्नुपर्छ
ठिक छ।
ए यहाँ बस्नु मिल्छ होला नि त।
होला हौ एसी।
ठिक छ।
त्यहाँ सुबु फ्रेममा आयो, हेर त।
सो विन्डो सिटको बारेमा के भन्न
ठिक छ।
आएन आएन, टुकसुक्कै बस्नुपर्छ,
आएन है।
चाहनुहुन्छ तपाईँ?
टुकसुक्कै मुनि बुढा उयो थियो। बुढा, बस। टुल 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 देऊ
ल ल, ठिक छ, ठिक छ।
न यसो बस्न।
त।
होइन,
टुल टुल टुल, त्यो सानो टुल छ नि।
एन्ट्री गरिदिएको है लास्टमा।
एन्ट्री किन भन्दाखेरि होइन, उता हेरेँ नि त, हेर्दै बात भएको छ नि त कि अब डिरेक्टर। सो ऊ चाहिँ हो वाङ्गेल। सो वाङ्गेल, मैले चाहिँ वाङ्गेलको लागि चाहिँ स्पेसली एउटा एपिसोड सोचेको छु पडकास्टमा होइन, किन भन्दाखेरि वाङ्गेल डिजर्भ गर्छ त्यो। हाम्रो ठाउँको वान अफ the prominent बनिसकेको छ फिल्म मेकर्स। अनि वाङ्गेलको कतिवटा कमजोरीहरू पनि आज हामीले कुरा चाहिँ गऱ्यो, तर वाङ्गेलले चाहिँ अब होइन, वाङ्गेलले चाहिँ उल्टा सम्झाउनु पर्ने अवस्था छ भन्दा
सिकाउँदै है।
अवस्था छ।
त्यो त अब कुरै सकिहाल्यो होइन। अनि वाङ्गेलसँग चाहिँ I am very thankful to Wangyal, किनकि वाङ्गेलले हामी एकदमै हुन्छ नि एउटा यस्तै आर्टहरूले गर्दामा हामीलाई नजिक ल्यायो। अनि वाङ्गेलले मलाई धेरै मौका दियो भनौँ न, विशेष गरेर म केही नहुँदा, म सानो हुँदै वाङ्गेलले मलाई त्यो अपर्च्युनिटी दिएको, टिमसँग भेट्ने होइन, सेटमा बोलाएर कामहरू हुन्छ नि दिने, गरिदेऊ न, खिचिदेऊ न, यस्तो यस्तो भनेर।
हो। हजुर।
सो त्यसको लागि पनि म I'm very thankful. अनि वाङ्गेललाई पनि एकदम कङ्ग्रेचुलेसन्स पनि छ Window सिटको लागि, रिलिज भइसकेको छ, हेरेको पनि छु, राम्रो पनि बनेछ होइन।
Thank you so much.
अनि विशेष गरेर अघि हामी कुरा गरिहाल्यौँ, यताको स्टोरी सुन्यौँ होइन, सो उताको स्टोरी चाहिँ सो वाङ्गेलले किन सोच्यो क्या हुन्छ नि यो सिनको यो कथाको लागि चाहिँ मेनुका प्रधान नै पर्फेक्ट हुन्छ भने त्यो रियलाइजेसन तिमीलाई भएर हो कि या टिमले तिमीलाई भन्यो अन्य हुन्छ नि स्क्रिप्टहरू चाहिँ यसको लागि बोलाउन त भनेर। सो हल्का तिम्रो पनि हल्का
म पनि सुन्न चाहन्छु।
होइन, मलाई एक्चुली भन्दा त अब एक्टरहरू सेलेक्सन गर्दाखेरि मतलब मोस्टली मेरो केसमा चाहिँ के हुन्छ भन्दा जब म लेख्छु त्यति बेला नै माइन्डमा एउटा इमेज बिल्ड गर्छु नि त क्यारेक्टर होइन। सो मैले चाहिँ अब सुनिता क्यारेक्टर लेख्दा लेख्दा लेख्दै अब कसैलाई भनेको पनि थिइनँ, ए अब म मेनुका प्रधानलाई उता अप्रोच गर्छु, अन्त स्टोरी राम्रै भएको छ, आउनुहुन्छ भनेर। अब तपाईँ नै थियो पहिला त होइन। त्यहाँदेखि त्यो प्रकारले चाहिँ मैले लेखेँ। तर मैले फर्स्ट टाइम मैले यो जुन चाहिँ स्टोरी विन्डो सिटको यो हाम्रो कहाँ भन्ने स्टोरी लेखेँ मैले, I think यसलाई मैले अलमोस्ट 5 पल्ट रिराइट गरेँ। सो फाइनली चाहिँ ओके अब चाहिँ अप्रोच गर्न सक्छु भनेर त्यहाँदेखि चाहिँ मैले स्क्रिप्ट पठाइदिएँ होइन। अन्त पठाएर पढेर त्यहाँदेखि
अघि
कुरा गरेर।
गर्नुहुन्छ भने क्या।
उहाँले भन्नुभयो कि एकदम मलाई त एकदम सजिलो छ भेट्नको लागि भनेर, तिमीलाई पनि त्यत्तिकै सजिलो भएको थियो, अलिक गाह्रै परेको हुन्छ नि?
एक्चुली उयो गाह्रो त गाह्रो त्यस्तो गाह्रो त भएन मलाई, किन भन्दा उता नेपालमा अलरेडी कन्ट्याक्ट धेरै बनिसकेको थियो नि त।
ए अँ अँ यस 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 यस
सो लाइक नेपाल 2-3 पल्ट गइसकेको थिएँ, उता टिमहरू पनि धेरै, प्रडक्सन हाउसमा पनि धेरै चिनिसकेको थिएँ।
अँ अँ
सो प्रडक्सन हाउसबाट मैले कन्ट्याक्ट नम्बर लिएर मैले डाइरेक्ट कल गरेँ।
अँ ए
अनि कुरा भयो।
त्यहाँदेखि कुरा भएर त्यहाँदेखि स्क्रिप्ट पठाउँछु भनेर त्यहाँदेखि पढेँ, त्यहाँदेखि 1-2 दिनपछि डन पनि भयो। त्यहाँदेखि हाम्रो त्यही हो, बेस्ट चाहिँ त्यही भयो। इभन मलाई पनि अब फर्स्ट टाइम विन्डो सिटको जति पनि हामीले सुट गऱ्यो, जे जे गऱ्यो, जति फिल्म्स गऱ्यो, अब फर्स्ट टाइम चाहिँ अब एक्टर र डिरेक्टरको रिलेसनसिप चाहिँ अब यहाँसम्म पनि पुग्दो रहेछ भनेर चाहिँ मैले पनि त्यो रियलाइज गरेँ क्या।
मैले गर्दा
त्यसले गर्दा सो इभन मेरो लागि एकदमै राम्रो एक्सपिरियन्स थियो।
रमाइलो है, मैले जिस्काएको।
तर यो हामीलाई पनि एकदमै नौलो लाग्यो, तर मलाई पनि त्यो लाग्यो क्या यो I think हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी एकदम ठुलो सोच्छौँ नि त, हो सोच्नु पनि पर्छ पक्कै पनि, ठुलो पनि हो होइन, किनकि हाम्रो लागि चाहिँ अब हामी पर्दामा हेर्ने मान्छे, सिनेमामा हेर्ने मान्छे होइन, मङ्गेल अब उहाँको लाइफ कस्तो डरलाग्दो होला हुन्छ नि, अब ल्या हो मात्र होइन, अब हामी जस्तो नर्मल मान्छेहरूसँग बात पनि मार्छ के भन्ने खालको फिलहरू हामी गर्छौँ पक्कै पनि, दर्शकहरूले त्यो गर्छ क्या।
डर लाग्दो होला। ओ।
यो कुरामा चाहिँ के भएको थियो भन्दा चाहिँ मैले प्रयागसँग म धेरै क्लोज छु नि त, मतलब हामी दुईजनासँगै मिलेर गरेको काम होइन।
अँ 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 अँ
त्यहाँदेखि मैले प्रयागलाई त भनेँ, प्रयाग म मेनुका प्रधानलाई अप्रोच गर्छु ल, किनभने यो स्टोरी इम्प्रेसिभ छ, मेरो माइन्डमा अरू एक्टरै आएको छैन, मेनुका प्रधानलाई भन्छु नि।
अँ अँ
प्रयागले चाहिँ पुरा रिसर्च गर्दै थियो रहेछ क्या।
अँ
त्यहाँदेखि त्यसले एउटा युट्युबमा एउटा भिडियो पाएछ
अँ
ए
मेनुका प्रधानको लाइक लाइफस्टाइल, कनि कतिवटा गाडी।
अँ
प्रयागले मलाई बोयफ्रेन्ड हो, प्रयागले मलाई होइन तपाईँले मेनुका प्रधान त ल्याउँछु भन्दैछ, हामीले यही भिडियोहरू जस्तो ल्याउन सक्छ।
बोयफ्रेन्ड। यो तिम्रो मलाई भनेकै छैन।
तँलाई भनेको भनेको प्राङ्कले म त हुन्छ नि अब। तर होइन, मैले त्यो युट्युबमा त एक्जाजरेट वेमा के के हुन्छ हुन्छ, म एटलिस्ट अब स्क्रिप्टले चाहिँ अप्रोच गर्छु, अब आयो भने चाहिँ ठिकै छ, आएन भने अब केही छैन भनेर चाहिँ भएको थियो क्या। त्यस्तो पनि भएको थियो।
त्यस्तो हुँदो रहेछ।
यो अलिक माइक यता यता, माइक यता तान्नु न।
डिस्कभरी चलिरहेको थियो, ए यस्तो हो म भनेर। एकचोटि घरमा हामी दसैँको टाइममा घर गएको थियौँ कि होइन, अन्त त्यतिर बसिरहेको थियो, अनि घरमा फ्यामिलीले बहिनीले आएर मलाई देखायो कि दिदी हेर्नु त तपाईँको आएको छ अरे। हेर्छु त है केही मिल्दैन हुन्छ नि, केही पनि मिल्दैन। हामी त हाँसेर त्यहीँ भएर फ्यामिली पुरै ढलेको हाँसेर त्यो हेरेर हुन्छ नि, तर हामीले इन्जोय गऱ्यौँ। जसले बनाउनु भयो thank you, हामीले दसैँमा धेरै रमाइलो गऱ्यौँ हामीले।
त्यो खालको कन्टेन्ट बनाउँछ नि त युट्युबमा है, लाइफस्टाइल यस्तो यस्तो, के अरे त्यो एनालाइसिस जस्तो बनाएको हुन्छ क्या, उसको यति गाडी यति छ। सो भनेपछि सोसियल मिडियामा देखेको कुरा सबै पत्याउनु हुँदैन है भन्ने पनि हो है। I hope कि तपाईँ चाहिँ सोसियल मिडिया जस्तो छ रियलमा पनि त्यस्तै हुनुहुन्छ।
खै थाहा छैन मलाई, म केही पनि भन्न सक्दिनँ त्यो अरूले।
Jokes apart, thank you so much Wangel, join गरिदियो भने thank you मेनिकाज्यू, मजा आयो, रमाइलो भयो। I hope तपाईँले इन्जोय गर्नुभएको छ। अनि फेरि म एकचोटि भन्छु, विन्डो सिट दार्जिलिङको अन्य ठाउँमा पनि आइरहेको छ, तपाईँहरूले पनि हेरिदिनु होला। सिक्किममा, इभन सिक्किममा पनि आउनेछ। अनि मैले त वाङ्गेललाई हेरेपछि, एकचोटि हेरेपछि सिधै रिक्वेस्ट पनि गरेको छु, I think यो फिल्मलाई हामीले थिएटरमा पनि हाल्नुपर्छ वाङ्गेल भनेर। I hope कि कुनै दिन त्यो पनि हुनेछ। त्यस्तो भयो भने चाहिँ झन् अझै विन्डो सिटको मजा हामीले पाउनेछौँ भन्ने चाहिँ मलाई लागेको छ। सो अहिलेलाई चाहिँ I think हामीले अब एन्ड गर्नुपर्छ, ढिलो पनि भइसक्यो, केटाहरूलाई फर्किनु पर्छ। Thank you एकचोटि फेरि पनि।
Thank you so much.
अनि मजा आयो, रमाइलो भयो। अनि मैले धेरै कुरा तपाईँकोबाट सिकेँ है।
मैले पनि धेरै कुरा सिकेँ।
अनि आज मलाई सपोर्टमा आरजे प्रबल दा हुनुहुन्छ, धेरै कन्फिडेन्ट आयो दा भएर, किनकि हामीभन्दा सिनियर, यो फिल्डमा एकदमै माहिर आरजेको फिल्डमा। अनि दालाई पनि हामी पडकास्टमा फिचर गर्दैछौँ। दिपेन्द्र दा अडियोमा हुनुहुन्छ, सुबु मेरो बहिनी क्यामेरामा, अनि भाइ पनि छ हाम्रो, भाइलाई पनि thank you. अनि thank you once again Wangel. अनि फेरि भेटौँला होइन, तपाईँहरूसँग कुनै दिन फेरि मजाको रमाइलो माहौल होस्। अनि अहिलेलाई चाहिँ हामी बिदा लिन्छौँ। Bye bye.
Bye.
सबै टिम बवाल रहना चाहिँ नबिर्सनु है त।
ओ my God, अब ताली पनि हुन्छ।
ताली त अब यो त म्यान्डेटरी ताली अरे।